आजभोलि
जनतालाई डुबाए, व्यापारी उद्योगी सबैलाई पोसेर राजनीतिमा भित्र चाहिँ हैकम दादागिरी चलाएर डिक्टेटरसिप चलाएर यत्रो काण्ड भएर जेनजी भएर बर्बादै भइसक्यो देश। अझै पनि उसको हैकम हल्ला छुट्याएको छैन क्या। अझै कस्तो कडा दारूको कोकिनको नसा होला त्यो, त्यो नसा अझै छुटेको छैन। चुनावमा जनताले धुलो चटाए, कहिले उठ्न नसक्ने गरेर अझै पनि उसको नसा चुटाएको छैन, गएको छैन। त्यो पनि डेमोक्रेसी हुन्छ? जनताको इज्जत गर्नु परेन। 100 दिनमा तपाईँले जनताको कहाँ सुध्रिन्छ?
होइन, अझै यिनीहरू सुध्रिया छैनन् भनेपछि
मान्छे कहीँ सुध्रिने? कुकुरो पुच्छर, कुकुरको पुच्छर सोझिन्छ, मान्छे सोझिन्न नि।
पश्चाताप छैन पुराना नेताहरू।
कुनै पनि मान्छे पनि सोझिन्न, कुनै पनि नेता मात्र मान्छे पनि सोझिन्न। सोझाउन लाग्ने होइन, फाल्ने हो के। दुधमा पुग्छ नि, दुधमा डुबेको झिँगा दुध त फालिन्न नि, चियामा पनि चिया नै फालिदिने हो होइन। झिँगा डुब्दा पनि फरक छ नि, त्यही झिँगा दुधमा डुब्दा झिँगा मात्र फालिन्छ, चियामा डुब्दा चिया नै फालिन्छ। किनभने दुध त फाल्नु भने अमृत हो नि। अनि झिँगाले यस्तो फाले दुध खायो के। यो नेताहरू यिनीहरूको बारेमा यिनीहरूले काम गरुन्जेल यसलाई ठिक छ, अलिअलि बिगारेको छ भने कोर्रा पनि लाउने हो, धेरै सुध्रेला भनेर होइन, काम गर भनेर। काम गर्दैन भने फुत्त दुधबाट झिँगा फाल्छ नि डुबेको, फाल्ने हो। यही हो काम, पुच्छर सोझो पार्न लाग्नुहुन्न।
त्यसरी फाले हो जेन्जीहरूले होइन त?
ओ
फेरि टाउको उठाउनु खोज्दैछन्, हेर्नुहोस् यिनीहरू उठ्दैन, लेखेर राखेको हुन्छ।
उठ्दै उठ्दैन युवाहरू हो के। अब त्यो दलभित्र जब नेतृत्व परिवर्तन हुन्छ नि, अनि आश जाग्छ, अर्कोको सत्तामा जानेहरूको मूर्खाइ पनि सुरु हुन्छ के। यो दुनियाँमा कसैको क्षमताले यो परिवर्तन भएको होइन है, जेनजीहरूको क्षमताले यो परिवर्तन भएको होइन नि। अकस्मात यस्तो विस्फोट भयो, भूकम्प गयो अथवा सुनामी आयो होइन, कि तपाईँले सम्हाल्न सक्नु भएन। अब के हुन्छ भने राजनीति कसरी जानुभयो, तपाईँ सत्तामा जानुभयो, जुन जसरी जानुभयो अपेक्षा होला, तपाईँ सत्तालाई राम्ररी जनतालाई खुसी हुने किसिमले काम गर्नु भएन भने तपाईँलाई अर्को को आउँछ मतलब छैन, तपाईँलाई त राख्दैन के।
फालिहाल्ने
अब यही हो राजनीति,
धैर्यता छैन नेपालीमा फेरि हेर्नु
कोही संसारभरि त्यही हो, राजनीतिमा धैर्यता भन्ने हुन्न के।
हुने त्यही हो। अब यो व्यक्तिगत व्यापारीहरूदेखि लिएर अनि अझ नै उसलाई पनि कानुन लगाएर यिनीहरूको सम्पत्तिदेखि लिएर विभिन्न छानबिन गर्ने नयाँ के ल्याउने भन्दैछ नि सरकारले।
अनि त्यो त छँदैछ नि, सम्पत्ति शुद्धिकरण छँदैछ, ल्याउनै पऱ्यो।
त्यसलाई त फेरि अदालतले रोक्दैछ, ब्रेक झड्का लगायो भन्छ।
त्यो अर्कै, त्यो त त्यो फेरि कस्तो पनि डेटा कलेक्सन गरेर आयो कि तिनीहरूले, विवरण कलेक्सन गरेर त केही होइन। अहिले विवरण गरेछ अलिकति उजुरी पनि हाल के हाल भन्ने लागेको हुनाले त्यो अलिकति इन्टेन्सन, उजुरी हाल भनेर नमागे भए हुन्थ्यो। उजुरी हाल्ने त अख्तियारमा हाल्नु पऱ्यो, सम्पत्ति शुद्धिकरण हाल्ने, त्यहाँ किन उजुरी हाल्ने लगाए? यो सबै हेर्दाखेरि अलि बढी भएको हुनाले अदालतले ए अहिले पख है, यसलाई अब राम्ररी विचार गरेर अदालतले राम्ररी विचार गर्छ, त्यसपछि जे गर्नु छ गरौँला भनेर अहिले सरकारले, अहिले अदालतले मिलाएको छैन होला जस्तो देखिन्छ। मिलाएको छैन भनेको छैन, फैसला पनि होइन, बोकिराख है त, यथास्थितिमा भने हो नि त, केही कुरा बिग्रेको छैन।
हजुर,
अब पछि फैसला भएपछि जे होला त्यही होला।
अब यो सरकारको जस्तो अहिले पछिल्लो विकसित राजनीतिक घटनाक्रमले सरकारको काम कारबाही रोकिएको हो जस्तो देखियो नि त।
छैन छैन, के रोकिनु, के रोकिनु, पक्रिरहेछ पक्रिरहेछ, त्यत्रो मुद्दै मुद्दै छ सबै।
खोइ ठुला माछाहरू पक्राउ परेको छैन, अरू काम देखाएको छैन,
अब पुलिस होइन, पुलिस वकिल अदालतले पनि भ्याउनु पऱ्यो नि, तपाईँले लगेर राख्ने कहाँ हो त्यहाँ?
भित्रभित्र अनुसन्धान भइरहेछ
मुद्दा एउटा मुद्दा दुईवटा मुद्दा 100 जना 200 जना छ, भ्याउनु पऱ्यो कि परेन? ठिक तपाईँलाई ए 84 व्यञ्जन पकवान छ भनेर सबै खान सक्छु त मैले, ए दुई तिनवटा खाइ पेट भरिहाल्छ, अनि खाने कसरी? हो यही हो सरकार भने।
अनि
सरकारहरू असीमित क्षमता हुँदैन, भइरहेछ गरिरहेछ, आज नहोला भोलि 5 वर्ष आएको सरकार छ, 5 वर्षभित्र ठिक गरे भइहाल्यो नि, हामीलाई किन आजै चाहियो?
भनेपछि अनुसन्धान भइरहेछ भित्रभित्र।
तर हामीलाई हामीबाट ज्यादै नगर्दाखेरि हामीलाई आजै चाहियो कि अहिले चाहियो, एकछिनमै चाहियो विकास पनि अहिले चाहियो। यहाँ चाहिने कोही मान्छे मर्दै नमरोस् होइन, अहिले आजै अस्पताल चाहियो।
तातै हो तातै जति
अब किन भयो थाहा छ, किन भयो? यो पनि जायज छ, फेरि खराब होइन। 3.5 दशकदेखि वाक्क दिक्क पारेर अब त्यो पर्खदा पर्खदा अब त होला होला पर्खदा पर्खदा अब चाहिँ नि गयो, अब त अझै हुनुपर्छ भनेको पनि 3.5 दशकदेखिको उसलाई चाहिँ नि पीडालाई अहिले चाहिएको। म अझै पनि गलत भन्दिनँ, तर त्यही हिजो 3.5 दशक लुटपाट गर्ने चर्को स्वर सुन्दा मात्रै रिस उठेको। तपाईँ हामीले चर्को स्वर गरेन मलाई त राम्रै कुरा भन्छु
तर जुनै जोगी आए पनि कानै चिरेको भन्छ नयाँ सरकारले जनतामा आशा जगाउन सकेन।
होइन। उसलाई त अब 3.5 वर्ष दशकदेखि प्रताडित गरेको छ गरेछ, उसलाई त अधैर्य छ नि त, उसलाई दोष नदिनुहोस् न। त्यो सरकारले बुझ्यो होला नि, बुझ्दैमा गर्न सक्यो होला त। कहिले तपाईँ अस्पतालमा जानु डाक्टर होइन, डाक्टरलाई थाहा छ तपाईँलाई यो रोग लागेछ, बुझ्यो उसले, गर्न सकेन गर्छ, सकेन के गर्छ भन्छ, हेर्नुहोस् यसो यसो गरौँ यसो यसो गरौँ, किनभने डाक्टरले त मर्छस् त भन्दैन के। अब हेर्नुहोस् यस्तो छ गाह्रो छ, यसलाई यस्तो यसो उपचार यही हो, भगवान्को भरोसा राख्नुहोस्, आत्मविश्वास राख्नुहोस् भन्छ के। त्यो भएपछि के भन्छ, 3 महिना मर्छस् भने 3 वर्ष बाँच्छ के। फेरि यो पनि हो, बिना औषधि जिन्दगीमा तपाईँलाई के भने राम्रो बाटोमा चिज हिँड्दैछ भन्ने लाग्यो भने मान्छेले पशुपतिको अगाडि नन्दीको जुन बसेको देख्नुहुन्छ नि होइन, हामी भन्छौँ नन्दी साँडे भनौँ न, जो जहिले पनि महादेव कहिले निस्किनुहुन्छ गुफाबाट र म भेटेर कुरा गराउन बसेको बसे बसेको बसे आजसम्म बसेको बसै छ अरे नन्दी धैर्यता, किन महादेव छ हुनुहुन्छ, महादेव आउनुहुन्छ भन्ने धैर्यता हो। यही कुरा के भने गर्छ है, अब धैर्यता गर्छ, सहयोग के गर्नुपर्छ भन्ने लाग्यो भने सकारात्मकता आउँछ र काम पनि हुन्छ। अब दुई टाइम दिइसक्यो गर्दैन भन्नुभयो भने तपाईँ फ्रस्ट्रेट, तपाईँ त अझै मानसिक रोगी भयो भन्ने बुझे भयो।
यो सरकारले गर्छ केही न केही गर्छ।
गर्छ भन्नुहुन्न भने तपाईँ मानसिक रोगी हुनुभयो भन्नुहोस्, नगऱ्यो भने देखा जाला। गर्छ भन्नु भएन भने गर्छ कि गर्दैन थाहा छैन, गर्छ होला, सक्छ कि सक्दैन थाहा छैन, सक्नु पनि पर्यो नि। तपाईँ किसानलाई पेन्सन हावा हावा त्यो वामपन्थी कुरा गरेर हुन्छ, कसले दिन्छ? पैसा बाँडेर दुनियाँमा वितरण गरेर कुनै देश धनी भएको छ? उत्पादन गरेर पो धनी हुन्छ त, निर्यात गरेर पो धनी हुन्छ त। जति उत्पादन खानुहुन्छ मलमूत्र त्याग गरेर तपाईँ धनी हुन्छ। बोसो त लाग्छ, धनी त हो, बोसो लाग्छ। अब बोका भएको भए बङ्गुर भएको भए काटेर मासु पनि खानुहुन्छ, मान्छेलाई मोटाएर पनि कामै छैन। अरू सबै पशु चाहिँ मोटो भएको राम्रो, मान्छे चाहिँ नि मोटो भएको नराम्रो किन भएको? काम यो शरीरै काम नलाग्ने भयो। मान्छे जति काम नलाग्ने, शारीरिक रूपमा मान्छे सबभन्दा काम नलाग्ने हो। मोटा पनि ठिक भएन, दुब्ला पनि ठिक भएन। अब त्यो पशु दुब्लाएर कस्तो पीडा हुन्छ होइन? बङ्गुर मोटायो भने कति हुन्छ? आहा अब त खाइन्छ, बोका खसी, आ हेर्नुहोस् न मेरो खसी यति किलो। मान्छे मोटाए चाहिँ हे खतम।
रोगी हो होइन?
अरू कोही रोगी नहुने मान्छे किन रोगी भएको? मलाई यही कहिलेकाहीँ मलाई हाँसो लाग्छ, सब सोच्यो भने सबभन्दा मान्छे लाग्छ मलाई 99% मान्छे बौलै छ कि। मान्छेहरूको बौला नै त्यो ट्रेनमै जाने हो। त्यसैले हाम्रो ऋषिमुनिहरूले योगीहरूले जहिले पनि ध्यान अन्तर ध्यान गरेर बाहिर नहेर भित्र हेर, भित्र हेर, भित्र हेर। अहिलेबाट होइन दसौँ हजार वर्षदेखि सारा योगशास्त्र बनाइयो, ध्यान शास्त्र बन्यो। पूजा पाठ भजन कीर्तन सब तपाईँलाई चाहिँ मानसिक स्वस्थ राख्नलाई हो।
ऋषिमुनिहरूले पहिला होइन?
हेर्नुहोस् त, हरेक घरमा तपाईँको लोग्ने मान्दै मान्दैन, धर्मै छैन भनेर झगडा गर्छ, श्रीमतीले घन्टी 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 बजाइरहेकै हुन्छ, बच्चालाई मतलबै छैन, छोरालाई मतलब छैन, बुहारीले घन्टे घन्टे गरिरहेको, कमसेकम आधा परिवार त खानिदिएछ नि महिलाले, अनि अलिकति मानसिक स्वास्थ्य छ। जो घन्टी बजाउँदैन महिला, त्यो पूजा गर्दैन मान्दैन, त्यो सबभन्दा बिरामी भयो भने बुझ्नु होला महिलामा।
दार्चुलाको झोलुङ्गे पुलको हिसाब किताब पोस्ट गरेको हङ्गामा मच्चियो एकाएक, यो त चौतर्फी रूपमा आलोचनादेखि लिएर विभिन्न कुरा भइरहेछ।
अब सार्वजनिक कामहरूमा पक्ष विपक्षमा कुरा भइहाल्छ, त्यो सार्वजनिक काम भनेकै त्यस्तो हो। र यो मैले सार्वजनिक गरे होइन कि उहाँहरूले नि सार्वजनिक गरेको, मैले रिपोस्ट गरिदिएको। यो कुनै नौलो कुरा केही मैले थपेको छैन।
जस्तो अब दुईवटा झोलुङ्गे पुल बन्ने चाहिँ एउटैमा झ्वाम के अरे झ्वाम भन्दा स्वाब हो रकम भन्ने कुरा छ, यो कसरी हेर्नु भएको छ?
दुईवटा होइन, जुन त्यो साइजको झोलुङ्गे पुल, त्यो साइजको झोलुङ्गे पुल चारवटा बन्छ क्या त्यो पैसाले। टोटल 1 करोड 29 लाख खर्च भएको छ। त्यो झोलुङ्गे साइजको झोलुङ्गे पुल चारवटा बन्न सक्छ।
चारवटा बन्छ भनेपछि त्यो खर्च त अचाक्लै भएछ नि त, बाफ्रे बाफ।
भएछ, खर्च गरेँ, अब रमाइलो गरेँ, खर्च गरेँ। अब खोलाको लागि आएको पैसा खोलाले लग्यो, कसको बाउको टाउको दुख्यो, अब त्यही हो कुरो। खोलाको पैसा खोलामा गयो, कसको बाउको किन टाउको दुख्यो भनेर एक दत्त लिम्बूले भनेको थियो होइन, उसमा झरानमा कुरा त हामीलाई के टाउको दुख्ने?
होइन, यो पनि एक प्रकारको चाहिँ नि भ्रष्टाचारै होइन र एक प्रकारको
अब होइन भ्रष्टाचारमा अब दुरुपयोग त अब त्यो दाताहरूले बुझ्नुपर्ने होइन, दुरुपयोग त अब भएन त।
दुरुपयोग त हो नि, भ्रष्टाचार नभने।
अब श्रमदान गर्न जाने खाएर उडाइदिन पाइयो त, श्रमदान कहाँ गयो त? श्रमदान खै? त्यो झोलुङबाट खास श्रमदान हुँदैन।
झोलुङ पुलको सबै के अरे क्यापिटल कस्ट हुन्छ क्या, सबै त्यो तार किन्नै पर्छ, सिमेन्ट किन्नै पर्छ होइन, अलिकति ढुङ्गा अगाडि पछाडि थप्ने, अनि सिमेन्ट किन्नै पर्छ, तारजाली किन्नै पर्छ, जान्ने सिपालु डकर्मीहरू तपाईँले पैसा दिनै पर्छ, सिट्टेमा आउँदैन। ढुङ्गा त्यहाँ कति लाग्छ भनेपछि त्यो टोटल कस्टको श्रमदान 10% 20% भन्दा हुँदैन कि। भनौँ न त्यसलाई 40 लाख राख्नु, बढीमा एकदमै महँगो पुल बनेर विकट छ 50 लाख पऱ्यो भने पनि 10% भने कति 5 लाख हो कि खर्च श्रमदान। यहाँ त श्रमदान देखिएन। अब 74 लाख त जाने आउने खाने पिउनेमा बिताइदिए, 74 लाख भने दुईवटा पुल बराबर खर्च त खानेमा बितायो नि त। त्यो पुल एउटा ठेकेदारलाई ल यो बनाउनु भनेर दिएको त 5वटा पुल बनाउँथ्यो नि।
5वटा पुल बन्थ्यो ठेकदारले दिएको भए कम्तीमा।
हो त्यो देखिन्छ नि त्यो त। त्यो हामीले पुल बनाएर त भने म त पुलै बनाएर चाहिँ एउटा पुलको हो, तपाईँ एउटा पुलमा तपाईँ यस्तो खालको पुल, यो सस्पेन्डेड पुल हो के, सस्पेन्सन पुल भने टावर राखेको त महँगो पर्छ, यो सस्पेन्डेड हो, सबभन्दा सजिलो पुल हो। यता यता ब्लक बनाउने, उता बनाउने, तारलाई यसरी राख्ने, त्यहाँबाट झुन्डाउने होइन, केही पनि होइन। यो सस्पेन्डेड भन्छ, सिम्पल पुल। अब यसलाई एक किसिमले BBLL भन्छ, बागलुङ मोडल पुल। यो पुल फास्ट के गाउँघरमा फटाफट खोल्छौँ पारी पारी गराउन मिल्ने पुल नै हो। यो विश्वभरि धेरै देशले, अफ्रिकन देशहरूले यताउताले नेपालको यो पुलको मोडल त्यहाँ युज गरिरहेछ क्या अहिले। हामी त नेपालमा झोलिङ पुलमा नेपाल धेरै अग्रणी हो नि। यस्ता गाउँका सहर, गाउँका कुना काप्चाका जुन छ नि गाउँले पुलहरूलाई यसलाई ट्रेल ब्रिज भन्छ, पैदल हिँड्ने पुल। आजकल त हामी गाडी हिँड्ने पनि बनाइसक्यौँ झोलिङ पुल, मोटरसाइकल हिँड्ने, त्यो सानो सानो टेम्पो, त्यो स्कुटर हिँड्ने, के त्रिमाङ्गे हिँड्ने त थुप्रै पुल बनिसक्यो।
अब त्यसको हिसाब किताब पनि एक प्रकारको डाटै तपाईँले उतारेर देखाउनु भएको छ।
उनीहरूले दिएको डाटा हो, उनीहरू प्रेस सम्मेलन गरेर दिएको डाटा हो।
हजुर।
मैले खालि के भने उनीहरूले सहयोग गरिदियो कि तपाईँको पारदर्शिता मेरो एउटा मिडिया जस्तै सोसियल मिडिया त म पनि मैले देखाइदिएको हो।
त्यसमा
देखाइदिएपछि मान्छेले अब विभिन्न कोणबाट अब चाहिँ त्यसमा प्रतिक्रिया गर्नु फेरि स्वाभाविक हो।
अजाक्ली खर्च चाहिँ केमा देखियो अलिकति हेर्नुहोस् त, त्यहाँ यातायात खर्च नै 28 लाख कति भनिएको छ।
74 लाख त्यो हजारले खर्च, अब त्यो खर्चै नहुने खर्च हो।
त्यो 74 लाखमा अर्को पुल बन्थ्यो, दुईवटा अर्को फेरि, बाफ्रे बाफ्रे बाफ्रे।
हो दुईवटा
अनि यो त श्रमको नाममा भ्रम भएन र त्यसो भने त?
श्रमै छैन, कहाँको श्रम हुनु, डुलडाल गरे खाए गरे रमाइलो भयो। मान्छे मोटाएर आएछन् त्यहाँ गएर श्रमदान गरेर दुब्लाउँछ होला नि होइन, मोटाएर आए किन? 3-4 भक्कु खाएको खाइ खाएको खाइ, म कहिले च्याङ्रा कहिले बङ्गुर कहिले के खाएको खाएको मोटाउँदैन भने काम त केही छैन। त्यो झोलुङ पुल बनाउनु मेहनत परिश्रमै धेरै लाग्दै लाग्दैन नि। त्यो त के काम छ उसको भन्नु, तार तान्ने अरूले मान्छेले त हामीले तानेर हुन्न, त्यो जान्नेले तान्नु पऱ्यो। अब त्यो लट्ठा कहाँबाट ल्याउनु छ, स्टोरबाट त्यो बोकेर लट्ठा बोकेर ल्याउने त्यो एउटा ढुवानी हो, मान्छेले बोकेर ल्याउने त्यो गाडीमा अट्दैन, नजिकै कता होला त्यो एउटा ल्याउने हो। तारजाली बोकेर 7-10 जना गाडीमै हाल्ने हो। खासै त्यो झोलिङ पुलमा श्रमदान खास हुँदैन है, 10% भन्नुहोस् न।
जम्मा।
10 वर्ष 100 जना मान्छे गएर 3 महिना बसेर नै 74 खाइदियो नि त लाख। त्यहाँ पुलमा खर्च भएको त जम्मा जमी त्यहाँ देखाउँछ नि, उनीहरूले भन्छ नि कति लाख पुलको खर्च 74मा घटाउनु त बाँकी कति हुन्छ, एक 29मा 74 25 26 लाख 26 26 29 26 29 55 55 लाख चाहिँ पुलको सामग्री यताउता हो भन्ने उहाँहरूले बनायो। त्यो पनि मलाई लाग्छ महँगो भयो, किनभने लट्ठा त सरकारले दिएछ। बुलडोग ग्रिप भन्ने अर्को त्यो लट्ठालाई अड्काउने ग्रिप भन्छ, त्यसलाई बुलडोग ग्रिप भन्छ है। बुलडोग ग्रिप पनि सरकारले दिन्छ, त्यो अब बजारमा पाइँदैन, रिटेलमा कहीँ पनि पाइँदैन, होलसेलमा सरकारले किन्छ, बल्कमा किन्छ, हरेक वर्ष किन्छ, स्टोकमा राख्छ। कहाँ कहाँ कस्तो साइजको त्यो बुलडोग ग्रिप र कस्तो साइजको लट्ठा चाहिन्छ त्यो उनीहरूको मापदण्डमा, सरकारी मापदण्डमा पऱ्यो भने अनुदान दिन्छ, अनुदान दिन्छ, पैसा लिँदैन,
सरकारले पैसा लिँदैन भनेपछि सरकारको पनि लगभग 5-10 लाख बराबरको होला त्यहाँनिर
लिँदैन। अब उनीहरूले त्यो पहिला त सरकारबाट नलिने भनेर इन्डिया 2 महिनासम्म भौतारिएछन् खोज्दै, त्यो हेर्दा 20 लाख लाग्ने भएछ र त्यो प्रमाणित पनि नहुने भएछ। यहाँ क्वालिटी प्रमाणित नहुने, साइज प्रमाणित नहुने, यहाँ आएर कसले टेस्ट गरिदिने। अब इन्डियाले त्यहाँ GTS के त्यो लगाएर गएर 20 लाख खर्च भनेर धार खाएर आएपछि अनि सरकारको शरणमा गएर सरकारले दिइदिएको थियो, बालेन सरकारले।
हो र? तर कुरै निकालेन त्यो सरकारले दिएको त।
अब ऊ त्यो इन्जिनियरले त भनिसक्यो नि, हामीलाई 2 महिना इन्डियाको गल्ली गल्ली भौतारेर नपाएर अनि अब त सकिन्न भनेपछि उनीहरू लाग्दा लाग्दा लागेको यो अहिलेको होइन नि, त्यो तुइनको त 2 वर्ष अगाडिको कुरा हो, उहाँ मेरो सधैँकै कुरा हो यो। त्यहाँ तुइन बनाउने भनेर हल्ला हुने, अनि त्यही भएर 2.5 करोड उठ्यो नि। तुइनलाई उठेको नि यो, त्यो पुललाई उठेको होइन नि। जुन तुइनमा तरेको त्यो महाकाली माथिको पुललाई उठेको नि यो पैसा।
त्यहाँ पनि ढाँटे यिनीहरूले,
अब यता गएर बनाइदिएपछि सब त्यो फेरि आधा खर्च भयो हेर्नुहोस्।
माथि खोला गएर खोल्सोमा बनाए पुल
अब तपाईँले त्यही मान्छेले भने पारी के छ भने मान्छे बस्छ बस्दैन, किन भन्दा हाम्रो गाई चराउन लानुपर्छ, खेत उता छ, अरू बेलामा त हामी तलबाट जान्छौँ, खास पानी आउँदैन, बर्खामा पानी आएर हैरान हुनेलाई हामीलाई बर्खामा उता खेतसेत रोप्न जानलाई गाई गोरु लानलाई सजिलो हुन्छ भने यही हो बिचरा। सरकारले त्यस्तो त गाई गोरु लानलाई खेत गर्नलाई पुल बनाउँदैन, मान्छे हुनैपर्छ। सरकारको झोलुङ्गे पुल रणनीति भन्ने छ एउटा, हरेक 5 वर्षलाई एउटा रणनीति बन्छ सरकारको। भोलि अहिले पनि छ झोलुङ्गे पुल रणनीति। त्यो रणनीतिमा पऱ्यो भने सरकारले कसैले गर्नै पर्दैन, म गर्नुपर्छ भन्नु पर्दैन, चन्दा उठाउनु पर्दैन। त्यो रणनीतिमा पऱ्यो तपाईँले गएर त्यहाँ निवेदन हाल्नु जिल्लाको कार्यालयमा, तपाईँलाई जिल्ला पूर्वाधार कार्यालयमा तपाईँले पुल बनाइदिन्छ,
मजाले ढोक्कसँग
पर्दैन, पुलमा चिन्ता नगर्नु। अरू अरू तपाईँलाई खोल्चो जानु, बारीमा जाने, जङ्गल जाने, होइन त्यो जाने, खेल्न जाने, उतापट्टि खेल मैदान जाने, अब स्कुल छ भने पनि बनाइदिन्छ।
टोइलेट जाने।
पारी स्कुल छ भने पनि कि स्कुल सार्नु पऱ्यो वारी केटाकेटीलाई, कि चाहिँ नि स्कुल जानलाई पुल बनाइदिनु पऱ्यो, त्यो सरकारले बनाइदिन्छ।
तर त्यहाँ विद्यार्थीहरू त ओहोरदोहोर गरेको देखियो फेरि त्यहाँ हेर्नुहोस् त।
घुम्न त गइहाल्छ, पुल नबन्दा पो बिना काममा ओहोरदोहोर त गरिहाल्छ। तपाईँ हामी पनि त्यहाँ गएर एकचोटि सेल्फी खिच्दैनौँ, काम भएर गर्ने हो र। झोलुङ्गे पुलमा तपाईँ काम भएर मात्र जानुहुन्छ, फोटो खिच्न घुमाउन रमाइलो गरेर पनि जानुहुन्छ नि। बारी त खेत छ नि त, बनाएको गलत मैले भने होइन, कुनै सदुपयोग भएन, किन भएन, सदुपयोग भएछ भने त्यहाँ त हामी महाकालीमा पुल खोज्यौँ नि। जनता संसारभरिको नेपालीहरूले जसरी पनि कमाएको, दुःखै गरेर कमाएछ, कोही गोली थापेछन्, कोही शहीद बनेका छन्, आफ्नो देशको लागि वीरगति प्राप्त गरेका छन्, त्यही त लाहुरेहरूले दिएको हो नि। पैसा बचत उहाँहरूसित छ भन्दैमा त्यो पैसा त यहाँ सदुपयोग भएको भएन हेर्नु पनि कर्तव्य हो के हो। त्यसबाट तपाईँको विभिन्न किसिमको विकृति सिर्जना हुन्छ, जुन विकृति न दातालाई पनि त्यसले पीडा गर्छ। हेर्नु, दान कुपात्रमा पऱ्यो भने त्यसले तपाईँ
अनि हामीले चन्दा उठायो होइन, उनीहरूले राजी खुसीले दिएको हो भनेर भनेका छन्।
राजी खुसीले दिए पनि तपाईँलाई अब गएर पबमा गएर खानालाई, रेस्टुरेन्टमा गएर मजा गर्नलाई दिएको त तपाईँले पवित्र काम गर्दै हुन्छ, सब गर्छ, गर्ने छ, त्यहाँ महाकालीमा पुल बनाउला भनेर दियो हो नि त। अनि हामीलाई केही छैन, दिएकोमा पनि आपत्ति छैन, जति खर्च गरे पनि आपत्ति छैन। तर सार्वजनिक भयो भने तपाईँ त्यसको त्यो तपाईँलाई त्यसले ए यस्तै हो भन्नुहुन्छ, ठिक छ। अब यो किन समाचार बन्यो त? फेरि सार्वजनिक हुँदा किन समाचार बन्यो भने अब काम गर्ने मान्छेले, इमान्दारपूर्वक काम गर्ने मान्छेले त मन त दुख्यो होला नि त। यत्रो गरेछौँ, घर छोडेछौँ, बच्चा बुढा बुढी छोडेर 2.5 महिना होइन त्यो कहाँ कहाँ गएर बसेछौँ, अझ काम गरेर आउँदाखेरि झन् स्याबास भन्ने भनेर गाली गऱ्यो भन्दा त मन त दुख्ला नि त, हुँदैन
होइन, काम त राम्रै हो नि, होइन र त्यो?
होइन। काम के होइन, राम्रो नराम्रो कुरा भएन कि मतलब के काम गर्न गएको, के गरेको
भीम उपाध्यायले राम्रोलाई राम्रो पनि भन्न सकेन भन्ने खालको चाहिँ नि आलोचना।
राम्रो भयो के भन्यो राम्रो, किन भन्नु पऱ्यो मैले राम्रो? मैले त समाचार दिन्छु नि, किन राम्रो भन्नु? मलाई काम कसको काम राम्रो कसको नराम्रो भन्ने मतलब के मतलब? मेरो काम समाचार दिने हो,
होइन, राम्रो कुरालाई राम्रो पनि भनिदिनु पर्यो हो।
किन भन्ने मैले? जनताले भनिहाल्छ नि, त्यहीँको जनताले भन्यो होला नि त, स्थानीय जनताले। मलाई थोरै त्यो पुलबाट तर्नु छ र, मलाई तर्नु भए पो ल, मैले राम्रो, मलाई थाहै छैन त्यो पुलले के फाइदा कसो छ के छ, कसैले भने पनि छैन। यो त भीम उपाध्यायले लगातार कराएको हुनाले सार्वजनिक भयो पैसा,
नभए हुन्थेन।
ए कोही पनि भएको छैन अर्को ठाउँमा।
होइन, उता चिन्डे डाँडाको नि गरे माथि चाहिँ ऊ गयो हेर्नुहोस् त, सुनेपाल
त्यो पनि तपाईँ आफ्नो आफ्नो कागज देखाएर भएन, 7 करोड बेपत्ता छ।
त्यहाँ 7 करोड बेपत्ता, हिसाब मिलेन त्यहाँ, मिलन भएन।
बेपत्ता मिलाएको छैन अझै।
होइन, अचम्म कुरो खोल्नुभयो तपाईँले आज।
हो होइन, उनीहरूले भनेको
उनीहरूले 1 रुपियाँ हामी भ्रष्टाचार गर्दैनौँ, 1 रुपियाँ खानु पऱ्यो भने ठाउँको ठाउँ मेरो चाहिँ सासै रोकियोस्, अपचलन गर्दैनौँ, 1 रुपियाँ खाँदैनौँ।
भ्रष्टाचार होइन, भ्रष्टाचार कसैले भनेको छैन। तपाईँले हो खाँदैन त, अब खानेले खान्छ, नखानेले खान्न होइन। त्यहाँ त्यो कुरामा नजाउँ। त्यो पद्धति प्रक्रिया के भने पानीमा पौडी खेलेर मैले एक थोपा पनि नाकबाट मुखबाट पानी छिरेको छैन मेरो पेटमा भनेर भन्यो भने कसले पत्ताउँछ भन्ने थाहा छैन। पर्छ तपाईँ पौडी खेल्ने नि, मेरो नाकबाट कानबाट मुखबाट एक थोपा छिरेको छैन भने पत्ताउँछ तपाईँलाई?
त्यो प्रणाली हो नि त्यो। यो कारण के त्यसैले मैले लगातार पारदर्शिता, कागज, त्यो स्टेटस पुरा चाहिँ दुनियाँ स्टेटस लेख्नु भने यो विवरणको स्टेटस हाल्दै भए हुँदैन थियो।
कोरा हानेको हानेको तपाईँले
कुरा हाने छैन तपाईँले त्यत्तिकै मलाई फेरि उचाल्न खोज्नुहुन्छ
होइन?
होइन।
होइन, तपाईँ त विज्ञ मान्छे हो,
मैले तपाईँहरूको जनतालाई हाम्रा राम्रा
5,000 बढी पुल बनाउनु भएको छ तपाईँले नेपालमा विभिन्न जिल्लाहरूमा, विज्ञ मान्छे हो नि तपाईँ, होइन?
हो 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 हो, म चाहिँ खै एक दिन पनि सल्लाह लिएन, म सिकाइदिन्थेँ नि कसरी चाहिँ तपाईँको यो पारदर्शी हुनुभयो। हामी एक एक पैसाको पारदर्शी गर्छौँ। त्यतिखेर पनि हेर्नु होला, जहाँ पुल बनाएको छ नि पुरै झोलिङ पुलमा जानु, त्यहाँ कति लागत भयो, कसले सुरु गर्यो, कुन ठेकदार हो, कसले गर्यो, कति खतम केमा खर्च भयो, त्यहाँ टेबल त्यहाँ चाहिँ बोर्ड राखेको हुन्छ, बुझ्नु भएन? यसलाई हामी पारदर्शीको अनिवार्य, नागरिक बडापरमा अनिवार्य छ त्यहाँ लेख्न, होइन? तपाईँलाई म यहाँ देखाउँछु एउटा, हामी कसरी गर्छौँ। यस्तो हुन्छ
हजुर,
बोर्डमा है।
प्रमाण सहित यो।
यहाँ हेर्नुहोस्, यहाँ कुल लागत, कसले बनाएको, कहिले सुरु भएको, कहिले सकिएको, श्रमदान कतिको गर्छन्, कति सरकारले अनुदान दिन्छ, कति चाहिने स्थानीय सरकारले हाल्छ, सबै विवरण हुन्छ त्यो पुलको ठ्याक्क मुखैमा। ए देख्नुभयो,
यसमा श्रमदान पनि उल्लेख छ,
सबै यही विवरण हुन्छ। अब बताउनुहोस् कुन ठाउँमा यस्तो विवरण छ आजसम्म श्रम पार्टीले गरेकोमा? चाहे साबुनको कुरा गर्नु, चाहे त्यो श्रम संस्कृति पार्कको कुरा गर्नु, चाहे चिन्डे डाँडाको कुरा गर्नुहोस्, त्यहाँ त्यही पुलमा पनि मलाई छ जस्तो लागेन। भए भए त देखाउँथ्यो होला नि
भिडियोमा देखाएको छैन, त्यहाँ फोटोमा देखाएको छैन।
कति लम्बाइको पुल छ आजसम्म बनेन, कुन स्पेसिफिकेसन छ त्यो। चाहे छ नि भोलि चाहिँ नि मान्छेको लोड, भोलि त्यसले कसले रक्षा गर्छ त्यसलाई, त्यो पुललाई? ओभरलोड मान्छे गाई गोरु एकैचोटि ल्याएर भत्क्यो भए केही भयो भने के भन्ने? लोड टेस्ट गर्यो कि गरेन? झोलिङ पुल सजिलो छैन नि, एउटा तारको एउटा ग्रिप गयो भने सबै एकैचोटि जान्छ, अरू पुल जस्तो होइन।
होइन, इन्जिनियरको झडङ झुडुङ जान्छ।
एक ठाउँमा गयो भने अब त्यसलाई अब भोलि कसले हेर्छ? गाईबस्तु जाने ठाउँमा मान्छेले हेर्ला जाला त, अनि सरकारले पैसा हालेर त्यसलाई मर्मत गर्ला त, बन्ने अनि भत्केपछि छोडिदिने। कति पुल छ, कति पुल छ त्यस्ता पुलहरू जुन राजनीतिक रूपमा बनाएका छन् नि, स्टन्टको लागि बनेका पुलहरू अरू पनि छन् यस्ता। हाम्रो सरकारले पनि त्यस्ता पुलहरू बनाएको छ जुन पुल पछि उपाध्याय नभएर खसेपछि खस्यो खस्यो भयो। म थाहा छैन त्यसको उपाध्याय कति छ, कसले त्यसको रक्षा गर्छ। हामीले जहिले पनि पुल हेरालु भनेर राख्छौँ, पैसा स्थानीयले नहालेसम्म, पुल हेरालुको ग्यारेन्टी नगरेसम्म हामी पुलै दिँदै दिँदैनौँ,
नेपाल सरकारले दिँदै दिँदैन
दिँदै दिँदैन। यो कुनै एउटा पुल बनाउने कुरा होइन, पुरा सिस्टम म्यानेजमेन्ट हो क्या। यो पुल केही नभए 20-30 वर्ष टिक्नु पऱ्यो नि, कसले गर्ने?
गर्ला नि त, अब यत्रो चाहिँ तमासा गरेर गरेका छन् हेर्नुहोस्।
होइन, कसले गर्ने? हस्तान्तरण कसलाई गर्यो, कसले जिम्मा लियो?
स्थानीय पालिकालाई गरे होला सायद।
खै होला भन्नुहुन्छ फेरि त, यहाँ त भन्नु परेन,
प्रमाण चाहियो।
लेनदेन सम्पत्ति हस्तान्तरण गरिदिनु पर्यो, एसेट हो नि हो। 1 करोड 29 लाखको सम्पत्ति हामीले स्थानीय तहलाई त्यो वडा नम्बरको वडा अध्यक्षलाई हस्तान्तरण गऱ्यौँ, वडा पालिकालाई भन्नु परेन, वडा कार्यालयलाई। 1 करोड 29 लाखको सम्पत्ति कसैले त्यो हस्तान्तरण लेला? त्यो 30-35 लाखको भए लेला? त्यो त मलाई लाग्छ दार्चुलाभरि कुनै पनि पुलमा त्यत्रो खर्च भएको छैन। दार्चुलाभरि त्यो क्षेत्रमा, सुदूरपश्चिम क्षेत्रमा त म त सबै ठाउँ जिल्ला गएको छु नि, त्यही अहिले यो देखाइरहेको दार्चुलाकै पुल हो।
दाजुलाई पुल हो।
हो, 60 मिटरको पुलको खर्च 43 लाख
तर त्यो बेला र अहिलेको महँगीमा नि त फरक छ नि आकाश पाताल।
होइन, भर्खरैको हो, धेरै भएको छैन। जो अब 79 सालमा सुरु भएको, 82 सालमा पुरा भएको यो जुन म अहिले देखाएँ।
यो 1-2 वर्ष अगाडि मात्र। ए
त्यस्तो अहिले भर्खरै एउटा ठेका निस्केको छ डोटीको एकदम विकट ठाउँमा, अहिले भर्खरै 115 मिटरको पुलको लागि 36 लाख इस्टिमेट, 115, त्योभन्दा डबल, त्यहाँ अहिले दार्चुलामा परेको भन्दा डबल पुललाई 36 लाख टेन्डर निस्केको छ अहिले।
जम्मा ए
टेन्डर अझै घटेर हाल्ने होला।
प्रमाण सतासुलो छन्,
होइन। यो भने के भने कसैले भ्रष्टाचार गरेर भन्नुहुन्न है, त्यो पाप लाग्छ। तर फजुल खर्च,
त्यो पनि एक प्रकार दुरुपयोग हो नि त।
दुरुपयोग त अब दुरुपयोग फजुल खर्च गर्न पाइन्छ कि पाइन्न भन्ने कुरा हो। जनता जसले भए पनि लुटेर कसैले कमाएर दिएको त छैन होला, परिश्रमै गर्यो होला। ब्रिटिस सेना, भारतीय सेनामा काम गर्ने हाम्रा सैनिक दाजुभाइहरू गोली थाप्न मर्छु भनेर गएर भर्ना भएको हो नि त। मरेर नमरे, कोही मरेर पनि पेन्सन आइरह होला, कोही छैन नि बाँचेर बल्ल पेन्सन आएर खाइरह, त्यही पैसा त हो नि यो। एक एक पाइको चाहिँ सदुपयोग देखिनुपर्छ कि मेरो भनाइ हो क्या त।
घाँस काटेर दिएछन् यहाँ समर्थकहरूले, नेपाली दाजुहरूले।
हो त घाँस त अब यिनीहरू त पैसा यति रहेछ कि हामीले दियौँ तँलाई के मतलब भन्नु त भएछ, फेरि कुरो त्यही हो, मतलब छैन है मलाई। एउटा सार्वजनिक पदमा एउटा नेपालको राष्ट्रिय मान्यता प्राप्त दल होइन, अब प्रधानमन्त्री हुन्छु मै हुन्छु भन्ने नेताले गरेको काममा हामी आदर्श खोज्छौँ। विधि, प्रणाली, पारदर्शिता र अनुकरणीय पनि हुनुपर्छ। अनुकरणीय। मलाई एउटाले हिजो भने तपाईँ सर यसो यसो गर्नुहुन्छ, ल एउटा तपाईँले बनाएर देखाइदिनुहोस् न अरे। मैले भने किन बनाऊ, मैले त 5000 पुल बनाइसकेँ। अनि अहिले होइन, तपाईँले सक्नुहुन्छ, अहिले एउटा आह्वान गरिदिनु, दार्जिलिङमा अर्को एउटा पुल बनाइदिनुहोस्। अहिले म त्यो कसैको चुनौती गर्नु भएको छ मलाई, अब कसैको पुल बनाएर हिँड्ने अब मेरो लक्ष्य होइन। अब तपाईँले बनाउनुहोस् र तपाईँसित मलाई अहिले उसले भने यो जति पैसा छ नि मलाई 41 लाख दिनुहोस् मेरो खातामा, र दार्जिलिङमा कहाँ पुल बनाउने हो त्यो ठाउँ दिनुहोस्, म यहाँ ठेक्का यहीँबाट लगाइदिन्छु, ठेकेदार गएर बनाएर आउँछ 41 लाखमा। म चुनौती दिएँ, तर मलाई के हुनुपर्छ, तपाईँले मेरो खातामा पैसा पठाइदिनु पर्यो 41 लाख। हजुर मैले कहाँ सक्छु र, अनि मलाई किन सिकाएको त?
होइन, तपाईँ घम्सा घम्सी पऱ्यो,
होइन परेन। उसले खुब मान गर्ने, मलाई सम्मान गर्ने, सरले बनाइदिनुहोस् न एउटा पुल दार्चुलामा अर्को ठाउँमा, होइन त्यहीँको लोकल शिक्षक मेरो फ्यान हुन्, उसले सदाशयपूर्वक भनेको एउटा पुल तपाईँ पनि बनाइदिनुहोस् सर, सक्नुहुन्छ नि भने हो।
क्युआर पार्टीकै टोली हुन्। ए
मैले त्यसो मलाई पैसा पठाइदिनुहोस्, कुरा त यही हो, यति लाखमा बन्नुपर्नेमा यति बन्ने हो, त्यसमा कुरा उठ्यो नि त, ठिक छ मलाई 41 लाख पठाइदिनुहोस् त। त्यही पुलको साइडमा त्यो अहिले बनाएको छ नि, ल चुनौती नै भयो, 35 लाखमा त्यही पुलको साइडमा म पुल बनाइदिन्छु, ल मलाई 35 लाख पठाइदिनुहोस्।
41 लाख पनि परेन, 35मै बन्यो। बाफ्रे बाफ।
के छ त्यो पुल बनाउने कुनै त्यो ठुलो कुरा हो, गाउँको पुल, यत्रो अब 50-60 मिटरको पुल
तर जस्तो तपाईँले यो चाहिँ नि जनताको आँखा चाहिँ खोल्न खोज्नुभयो, जनतालाई सूचित गर्न खोज्नुभयो, तर तपाईँ चाहिँ नि हात धोएर श्रम संस्कृति पार्टीको पछाडि दौड्या छ भन्ने आरोप लाग्छ तपाईँलाई।
होइन। संस्कृति पछाडि त सबै दौडाएको छ नि। अब धरानको मान्छे, सुदूर पूर्वको मान्छे सुदूरपश्चिम 3-3 महिना दौडेर राजघाट गरेर खाएर पिएर दौडेको छ, म थोरै दौडाएको छु। भौतिक रूपमा जो दौडेछ दौडाइ हो कि भीम उपाध्याय बसेर मोबाइलमा कहिलेकाहीँ तपाईँले दिएको सूचनालाई मैले रिपोस्ट गर्दा दौडाएको छु भइहाल्यो।
होइन,
तपाईँहरू पो दौडायो त, मलाई पनि सोधेको सोधे गर्ने, उसलाई चाहिँ सोधे सोधे तपाईँहरू दौडिने अनि मलाई दौडे, म कहाँ तपाईँको ए भाइ मेरो इन्टरभ्यू लिने भन्न आएको छु,
होइन, तपाईँले खेदो खनिया छ भनेर आरोप लाउँछन् उनीहरूले।
कहाँ खेदा गर्ने, कसरी खेदा गर्ने? जब एउटा पोस्ट देखाउनु चाहिँ खेदा भनेको
त्यो हिजैको त्यो चाहिँ तपाईँको पोस्ट त ब्लास्ट भइरहेछ पुरा, हेर्नुहोस् त।
लाग्छ, मलाई लाग्छ 400 सेयर भइसक्यो होला, कमेन्ट त 3-3 हजार, 5-6 हजार लाइक भइसक्यो होला।
अनि
यो मेरो अहिले यता आएर सबभन्दा धेरै भ्युज भएको मध्ये होइन, लाइक कमेन्ट भएको मध्ये यता आएर अहिले 2-3 महिनाभित्र सबभन्दा धेरै यही हो जस्तो लाग्छ। अरू पनि छ, अरू पनि छन्। पहिला पहिला त मेरो 3 लाख 4 लाख 5 लाख सेयर भएको पनि छ है। फेरि मैले लेख्नु र नलेख्नुको फरकै यही त हो होइन। यहाँ त्यही कुरा तपाईँले लेख्नु र त्यही कुरा मैले लेख्नु फरकै यही त हो नि। मैले नयाँ कुरा लेख्दिनँ, म न्युज जेनेरेट गर्दिनँ, म पत्रकार होइन, म न्युज रिपोस्ट गर्छु र सकिँदैन
होइन सर, होइन, श्रम संस्कृति पार्टीलाई सकाउन तपाईँ चाहिँ पछाडिबाट लागेको गर्नुभयो भनेपछि
मैले भोटै हालेको छैन, मैले के सकाउँछु?
होइन, उनीहरूलाई चाहिँ
दार्चुलावालाले अब त्यहाँ समिति समिति बन्यो होला, अब त्यहाँ पनि कोही एउटा अध्यक्ष बनाउँछु, कोही मेयर बनाउँछु भनेर आयो होला नि, त्यो त अब यसको उद्देश्य अर्कै छ नि त। फेरि यो सेवाको उद्देश्य भए एउटा कुरा हो, एउटा दुनियाँ छ नि। अब त्यो 2.5 करोड रुपियाँ दार्चुलालाई अब लागि भन्दा आएको पैसा छ, अब भविष्यमा के के हुन्छ त्यो पैसा थाहा छैन।
अर्को पुल बनाउँछौँ भन्ने रहेछन्, हेर्नुहोस्।
बनाउनु दिनुहोस् के बनाउन। म यहाँ रिङ रोड मलाई एकदम हैरान भएछ कि क्रस गर्ने, एउटा पुल यहीँ बनाइदियो भने मलाई यही रिङ मेरो घर अगाडि पार गर्नलाई महाभारत छ हेर्नुहोस्।
महाकालीमै हामी पुल हानेर देखाउँछौँ भन्ने।
रिङ रोडभरि पुल बनाइदिनु पऱ्यो कि उहाँहरूले। मान्छे मोटरसाइकल एक्सिडेन्ट भएको छ, यो खालि जहाँबाट पनि क्रस गरेर हो नि, पुलै नभएर हो नि। सरकारसित पैसा छैन, क्युआरसित पैसै पैसा छ। रिङ रोडभरि बनाउनु त्यो हो भने जहिले पनि जय जयकार अब यहीँ काठमाडौँबाट जिताउनु पर्छ कि क्युआर पार्टीलाई।
त्यो भयो भने
50वटा पुल बनाउनु सक्छ है फेरि।
सक्छ?
छाला अब महिनाको 1.5-2 लाख पेन्सन खान्छन् के त्यहाँ, त्यो पैसा कहाँ फालौँ कहाँ फालौँ भएको छ, काम छैन। त्यो मेहनत गरेर पैसा कमाउनु नपरेपछि त फेरि के गरी दिन कटाउने? अनि जाने कहिले दार्चुला, कहिले हुम्ला, कहिले कालीकोट, कहिले जाने, यसै गरी जिन्दगी पनि त कटाउनु पऱ्यो। हामीलाई पो कमाएर पेट पाल्नु छ भनेर पो हामीलाई त त्यता जान हामीलाई फुर्सदै छैन। गयो भने त पेट कसले पाल्नु, बालबच्चा कसले पालिदिन्छ? त्यहाँ त बालबच्चा बाबुआमाले पालिदिन्छ सबै, कमाएछ पेन्सन आएको आइछ। आफ्नो घरको खेतबारी बाँझो छ, ऊ कहाँ गएर अर्काको डाँडामा गएर धान रोपेर हिँडेको छ, आफ्नै बारी फलाएको हामीलाई देखाउनु नि भिडियो, धान फलाएको देखाउनु, कोदो फलाएको देखाउनु, मकै फलाएको, यति ऊ माथि कहाँ चुलाचुली कता रे।
अनि धान त रोपे त इलाममा गएर देख्नु भएन त्यत्रो? रोप्दै थियो त मजाले कसै।
अब यही हो। अब दिन कसरी कटाउने भने तपाईँलाई थाहा छ, मान्छे दिन कटाउनु पाएन भने बौलाउँछ, जेलमा बसे जस्तो हुन्छ नि। बडो रमाइलो छ, मलाई लाग्छ बडो पुरो पुण्य काम गर्नुभएको छ क्युआर पार्टीले, सबलाई दिन कटाउने।
श्रम संस्कृति पार्टी, श्रम संस्कृति पार्टी।
क्युआर पार्टी हो। अब त्यो त्यसलाई किन छोटो भनौँ न, त्यो शब्द पनि गाह्रो छ कि त्यो श्रम संस्कृति के भन्ने होइन, क्युआर सबैलाई चाहिन्छ नि
क्युआर त तपाईँ हामी पनि चलाउँछौँ फेरि।
हो, त्यही भएर सजिलो भएको। मलाई क्युआर भन्नु सजिलो, म दिनदिनै क्युआर चलाउँछु, क्युआर नभए त बाँचिँदै बाँचिन्न अहिले त।
अनि उनीहरू मात्र क्युआर पार्टी हुने, हामी चाहिँ नहुने भन्ने होला नि त।
अनि पार्टी खोले पनि क्युआर पार्टी नयाँ भनौँला, क्युआर पार्टी काठमाडौँ भनौँला, ए नेकपा एमाले नेकपा माओवादी भने जस्तो गरौँला नि त भोलि।
भोलि भीम उपाध्यायले पनि खोल्यो भने त्यहाँ जोडाउला,
खोल्यो भने क्युआर भीम उपाध्याय गरौँला के भएर।
जोडाउला होइन त मजाले। अब जस्तो हो,
क्युआर भनेको कसैको चाहिँ नि त्यो कपिराइट हो र, अझ नाम त राखेको छैन कि त्यो।
अब जस्तो तपाईँले जनतालाई चाहिँ जसरी छर्लङ्ग पारिदिनु भयो, त्यसको पछि पछि कमेन्टतिर कता कता देखिरहन्छ, उनीहरूले पनि प्रश्न उठाइरहन्छन् क्या, खालि तपाईँलाई पनि मेलम्ची मेलम्ची भनेर आरोप लाउँछन् क्या यिनीहरूले। के भन्नुहुन्छ यो विषयमा?
होइन, आरोप लगाउनेमा यहाँ नेपालमा कसले कसलाई बाँकी राखेको छ? ए भगवान्लाई आरोप लगाएर हिँड्छन्, यो आरोप सारोप पछि लाग्ने होइन। त्यो आरोप लगाउने मान्छेहरूलाई केही मलाई यति दया लाग्छ कि त्यसलाई 0.001% पनि ज्ञान छैन के। अब जसको ज्ञान छैन, जसको गिदी निकालेर कतै राखेर हिँडिरहेछन्, तिनीहरूसित तपाईँ बहस गरेर बस्ने? गिदी यहाँ छैन, गिदी निकालेर कतै राखेको थियो कि दराजमा, अनि हिँडेछन् त बजार बजार। कुनै बेलामा डिट्याचेबल गिदी छ कि त्यो, कुन नेताले कसले कसले उसको गिदी निकालेर एकतिर राख्दैछ, जाऊ आन्दोलन गर, भिड लड, कहिले कहिले सुकुम्बासी सेल्टर जाऊ, कहिले चाहिँ नि के नेपालीलाई के भएको छ आगो लगाएको छ त्यहाँ जाऊ भनेर त्यो गिदी निकालेर पठाइदिएछ कि तिनीहरूलाई।
कहिले माइती घर जाऊ, लखेटाइ खाऊ।
गिदी डिट्याचेबल गिदी हो त्यो। नभए यस्तो गर्छ, मैले पेट पाल्नु परेन भनेको हो। खै त हाम्रा छोराछोरीहरूलाई त्यो कुद्दै जाने फुर्सद छ, पेट पाल्नै गाह्रो छ। सब एक सय एक पढेर कति पढेर दुनियाँ कति राम्रो जब गर्दा पेट पाल्न गाह्रो छ भाइ, दिनदिनै हल्लेर हिँडेको छ, कसले तिनीहरूलाई खुवाउँछ भनेको के?
देशको माया छ अरे उहाँहरूलाई,
खाने त पऱ्यो, माया त मलाई पनि छ, खान पऱ्यो नि त। खान पाएन भने मायाले बाँच्छ कि भिख माग्नु, कि पशुपतिमा बसेर कुमण्डलहरू थापेर भिख माग्नु पऱ्यो।
मायाले संसार थाम्दैन।
हेर्नुहोस्, त्यो पनि यसो हेर्दाखेरि अनुहार हेरेर दिँदै दिँदैन हामी जस्तो। मैले भिख मागेर दिएला, मेहनत गरेर खाना खान सक्दैनस्। मलाई त अलिअलि देला, किन दाढी फुलेको छ यो बुढो मान्छे बिरामी होला, तपाईँलाई देला? दिन्न कि भिख पनि, भिख दिन पनि त्यस्तै अनुहारको त्यस्तो झुत्रे झाम्रे, कपाल पनि नकोरेको, फोहोर हो होइन, घुँडासुँडा टुटेको, प्लास्टर गरेको, हिँड्न नसक्नेलाई देला नि, सबैलाई देला त हट्टाकट्टालाई। हामी हट्टाकट्टा दिनदिनै कुदेको, ए तिन दिनै माइती गएर दिनदिनै त्यो भाइ खाउँ खुवा खाना दिन्छन् होला कसले? यिनीहरूको बालबच्चा कसले हेर्दै आयो होला? यसको भविष्य के बनाएर हिँड्यो होला? भोलि के गर्छु भने होला, मन्त्री नै भएछ भने ल घडाङ गुडुङ भएर त्यहाँ लाखमा तपाईँ कतिवटा मरे गए, तपाईँ जेनजी आन्दोलनमा मरेको घाइते भएको मान्छेलाई हामीलाई अहिले पनि सहयोग गरिरहेको छ, कुनै सरकारले हेरिरहेको छैन। नेपालमा उपचार हुँदैन, विदेशमा नेपालले उपचार गर्ने कानुनै छैन। हामीले त विदेशमा उपचार पनि पठाइरहेछौँ नि, क्युआरबाटै पठाइरहेछौँ। त्यत्रो बलिदान गर्दा तपाईँले पाउने मतलब के पाउनुहुन्छ तपाईँ? देशको माया, देशलाई बलिदान हो त्यो हो नि त होइन। तर कसको तपाईँले भिड्नु दगुर्नु भएको छ, दगुरेर जित्छ, कुदेर जित्छ खुट्टाले, माला कसले लाउँछ? घाँटीले हो। विश्लेषणले भने यही हो। धेरै तपाईँ त यताउता कुदेर गएर केही पाउनुहुन्न। आफ्नो जिन्दगी बनाउनुहोस्, करियर बनाउनुहोस्, पढ्नुहोस् र तपाईँ यस्तो प्रोडक्टिभ हुनुहोस् कि नेताहरू तपाईँको पाउ पर्छ। आफू सक्षम भएन भने तपाईँलाई युज एन्ड थ्रो गर्छ। त्यो बाबुआमाले के भन्छ होला, आफ्नो छोराछोरीलाई घर बेलुका आएको बेलामा टिभीमा उटपटाङ देखेपछि त्यसलाई घर छिर्नै नदिनु पर्ने हो कि म अब छिर्नै दिन्न थिएँ, जा गरेर खा अब भाइ सबै। अब त छोराछोरीलाई समात्ने होइन, बदमासी गर्ने, बाबुआमालाई समातेर ल्याएर त्यहाँ भित्र थुन्नु पऱ्यो भन्ने मेरो अब नत्र सुध्रिँदै सुध्रिँदैन
त्यही भएर यस्ता घटनाहरू घटिरहेछ दिनदिनै, होइन?
हो। बाबुआमाले नहेरेर होइन, जन्माएर फालिदिने कुकुरको बच्चा छाउरा जस्तो
कुकुरले त माया गरिरहेको हुन्छ आफ्नो छोराछोरी,
सुरुमा एकछिन गर्छ, अन्त अब हिँड्ने बाबु चाहिँ कहाँ गर्छ, अब ऊ पनि गु खान सिक्छ। अनि किन खुवाउनु पऱ्यो, केही नपाए पकाउनु परेन, खमाउनु परेन, खेतीपाती गर्न, कुकुरलाई खेतीपाती गर्नुपर्छ, कुनै पशुले खेतीपाती गर्छ, जे प्रकृतिमा भेटेछ त्यही खान्छ। हाम्रो मान्छे पनि त्यस्तै भयो क्या, न खेतीपाती छ, न जागिर छ, न केही छ, न केही छ, कसैले पैसा स्पोन्सर नगरिकन गएको छ त, यसको पछाडि कसले पैसा दिएछ भनेर हेर्नुभयो, स्पोन्सर हेर्नु भने थाहा भइहाल्छ के काण्डहरू।
मजाले आउँछ, एक एक आउँछ होइन त।
हो हो
अनि हिजो त्यही सुकुम्बासीमा झोला बोक्नेहरूलाई सानो बच्चालाई त्यो 50,000 लगेर त्यो दिएछ नि त मानन्जीले, हेर्नुहोस् त, त्यसलाई चाहिँ राम्रो भन्ने कि नभन्ने भन्ने कुरा पनि आउला
ए होइन, यस्तो छ कि अब तपाईँ मानवीय संवेदना कुराहरूलाई गणेश नेपालीलाई पनि मैले पोस्ट गरेको केही समयभित्र मैले अनौपचारिक सानो अब गोप्यता भन्नु भएन, 6.5 लाख खर्च जुटिसकेको थियो। अब आज थाहा हुन्छ मलाई लाग्छ केही नभए 20 लाख जुटिसकेको छ।
तपाईँको पहलमा
होइन, मैले पहल भन्दिनँ, मैले उहाँको क्युआर हो, चाहनु चाहनु पनि सहयोग गरिदिनु होला।
हो।
कतिले मलाई पठाएर क्युआर कोडको आउँछ नि स्टेटमेन्ट, स्क्रिनसट पठाएको छ कि धन्यवाद भनिदिएको छ। यो मानवीय कुरा हो। ठिक थियो कि ठिक थिएन भन्ने कुरा के कारणले के भयो भन्ने आफ्नो साइडमा छ, त्यसको त्यसलाई हेर्दै गरौँला। तर उसको पनि बालबच्चा छन् नि, श्रीमती छ, जीवन त एउटा कमाएर खाने युवाको ज्यान गएको छ, हामी संवेदन हुने कि नहुने? यहाँ कसैलाई दोष लगाउने कुरा भएन। तपाईँ त मानवीय कर्तव्य के हो भन्ने सम्बन्धमा उसको जीवनमा अलि सहज बनाइदिउँ। अब उसले त मानौ न गल्ती गर्यो अरे, श्रीमती सम्झेन, बच्चा सम्झेन, आमा बुवा सम्झेन, भावुकतामा समस्या थियो होला, त्यो आफ्नो ठाउँमा छ। बितेर गइसकेपछि हामी कुनै कोट्याइरहनु पनि हुँदैन। Dead is dead forever. तर अब श्रीमती हेर्नुहोस् त, बच्चा हेर्नुहोस्, काखे बच्चाहरू, त्यसलाई तपाईँले संवेदना जुन भयो त्यो संवेदना त महानता हो नि। मैले त कसैले त्यहाँ लगेर 50,000 दियो, महानता हो। तर यसको लागि राजनीति नगर्नुहोस्। कतिलाई गरेछ गरेछ। तपाईँ त्यही प्रेम आचार्य कुरा, म अमेरिकामा थिएँ, थाहा पाएँ र मैले त्यो अभियान सुरु गर्न साथ 5-6 दिनमा 7-8 दिनमा 3.5 करोड रुपियाँ उठेको, अमेरिका, अस्ट्रेलिया, क्यानाडाबाट उठाइदिएँ। भने यति मायाले नेपाली दयालु छ, त्यसै होइन क्युआर पार्टीलाई पैसा आएको पनि नेपाली दयालु भएर आएको। हामी यो नेपालको यही हो नेपालीहरूको सबभन्दा ठुलो ठुलो चाहिँ गुण विश्वमा।
काहीँ छैन, अरू कोहीसँग
हामी छ होला होइन, हामी कम छैनौँ। जहाँ जाउँ नेपाली नेपाली नेपाल नेपाली यस्तो समाज यति राम्रो समाज हो। यो बिचमा 2-3 दशकदेखि 20 घोले घोल्नु घोले र आज हामी एक अर्काको विरुद्धमा उत्रिरहेका छौँ।
एकअर्कालाई टोकाटोक गर्ने, छेडखानी गर्ने।
उनीहरू चाहिने राजनीतिको बलमा, जातको उसमा, पार्टीको बलमा, धर्मको नाममा, नस्लको नाममा कहिल्यै नेपालमा यस्तो देखा परेको थिएन। र दिन प्रतिदिन प्रशासन ध्वस्त, प्रहरी ध्वस्त, राज्य संरचना ध्वस्त। अनि तपाईँ हामीले जथाभावी जे बोलेर हिँड्ने अनि अर्कोले त्यसको प्रतिकार चाहिँ समाजमा गर्ने नै भयो नि। लेखेर गर्ने लेखेर गर्छ, लेखेर नगरेर हातैले गर्छ।
अनि यसले मलाई छोयो, त्यसले बेला छ सङ्गठित मान्छेले लुटपाट जति गरे पनि हुने, जे गरे पनि हुने, अरूले चाहिँ उसको प्रतिकार गरेर नहुने त होइन नि। यहाँ गाई काटेर खानु पाउँछ भन्ने 94% गाईको पूजा गर्ने देशमा, अनि गाई काटेर खानुपर्छ भन्नेलाई त त्यो फेरि त्यो 94%ले लखा गरेर हेर त भनेर सडकमै गोदगाद गरे पनि गर्ने नै भयो नि त्यो त
होइन, त्यहाँ लखेटे हिजो उदाहरण देखियो, के भन्नुहुन्छ यो विषयमा?
होइन। अब प्रतिक्रिया भइहाल्छ, जस्तो क्रिया त्यस्तै प्रतिक्रिया। म त विज्ञानको विद्यार्थी, फिजिक्सको ल नै हो पहिलो ल। There is always equal reaction to every action, equal and opposite. अझ न्युटन्स फर्स्ट ल। जे गर्नु त प्रतिक्रिया। मैले अब यसले प्रतिक्रिया त आइरहेछ नि, त्यो कतिपय प्रतिक्रिया सकारात्मक हुन्छ, कतिपय नकारात्मक। तपाईँले नकारात्मक बोल्नुभयो प्रतिक्रिया नकारात्मक हुन्छ, सकारात्मक बोल्नुहोस् त सकारात्मक आउँछ।
होइन, गणतन्त्रमा बोल्न पाइन्छ भन्छन्, हेर्नुहोस्, लोकतन्त्रमा
बोल्न पाइन्छ, अर्कालाई अपमान गर्न संसारमा कुनै तन्त्र पनि पाइन्न, अर्काको आस्थामा दखल गर्न कुनै तन्त्र पनि पाइन्न
पाइन्न, तर उनीहरूले त खबरदार भनेर विज्ञप्ति निकालेका छन्, हेर्नुहोस्।
होइन। त्यही त हो नि मुख्य कुरा। त्यो राज्य कमजोर भएको बेलामा हो नि, गरेर देखाउनु नि त, इन्डियामा गरेर देखाउनुहोस् त, अहिले देखाउनु न, गयो अमेरिकामा गएर देखाउनु, रेसिजममा खतम पारिदिन्छ। कडा छ कि संसारभरि कानुन, यसमा नेपालमा पनि कडा छ, लागु गर्दैन। नेपालमा कडा छ नि कानुन। साइबर हेर्नुहोस् कस्तो डर लाग्दो छ। अब सामाजिक सद्भावना भत्का ऊ पारेकोमा भन्नेमा लगायो भने कानुन छ अर्को। फेरि पशुलाई तपाईँले यो गर्छु र गर्छु भनेर पनि पशुमाथि तपाईँले यातना दिनुभयो भने कानुन छ, 6 महिना मिनिमम जेल छ।
पशुलाई शुद्ध उ गर्न पाइएन।
हो पाइएन। तपाईँले अस्ति कहाँ कहाँ के के गरे पशुको पनि एउटा काण्ड भइरहेको थियो नि होइन?
हो, धेरै आइरहेछ अहिले, कुट्ने पिट्ने मार्ने केही गर्नु भएन भन्ने कुरो।
उनीहरूले के अरे बाँदरलाई, बाँदरको कुरा 600 बाँदर मान्यो भने रणाको भयो, त्यहाँ जाहेरी पनि परेको छ। त्यो कहाँको अरे भोजपुरको कि कताको बाँदरलाई नै हो नि।
हो,
ती मान्छेलाई गऱ्यो भने बरु हामीले मान्छेले प्रतिकार गर्छ, पशुले प्रतिकार गर्न सक्दैन नि, बोल्दैन नि उसको पीडा। पशुप्रति त मान्छे हो भने पशुप्रति मान्छेमा मान्छेले मान्छेलाई भन्दा बढी माया पशुलाई गर्नुपर्छ, जो अमुक छन् नि। यो प्रकृतिमा 84 लाख योनि भन्छ होइन हाम्रो शास्त्रले, उनीहरूले चाहिँ नि विज्ञानले 46 लाख भन्छ, विज्ञानले नि अहिलेसम्म 84 लाखको यो पृथ्वीमा उति नै अधिकार छ, किरा फटेङ्ग्रा कमिला मान्छे सहित सबैको। मान्छेले बोल्न जानेछ भन्दैमा उसले जे पाए शासन गर्न भनेर पठाएको होइन मान्छेलाई। यहाँ पृथ्वी जति पनि बिग्रेको छ, समाज जति पनि बिग्रेको छ, मान्छेको समाजमा मात्र बिग्रेको छ, मान्छेको कारणले मात्र बिग्रेको छ। यो मान्छे नहुने भए यो पृथ्वी एकदम शान्त, एकदम प्राकृतिक, बडा आनन्द हुन्थ्यो। मान्छे त हुँदैन थियो त्यहाँ, सबै पशु प्राणीहरू पशु पन्छीहरू दङ खुसी हुन्थे। यो मान्छे नभइदिए भए हुन्थ्यो। उनीहरूले बोल्न जान्ने भए, राजनीति गर्ने भए, भोट हाल्ने भए तपाईँ हामी सबै बाँदरले तपाईँ हामीलाई हराइदिन्थ्यो सधैँ। एकचोटि मैले त भने एकचोटि बाँदरलाई पनि भोट हाल्न दिउँ न, हेरौँ को मान्छेले जित्दो रहेछ।
नौलो एक्सपेरिमेन्ट गरौँ भन्ने कुरो हो।
होइन भने यता बाँदरले भोट हाल्ला। तपाईँले भने के भने तपाईँ मान्छे धेरै संवेदन हुनु पऱ्यो। मान्छे भएर जन्मिनु भएपछि त्यो खतम, त्यो निकृष्ट भएर जीवन बिताउनु भयो भने तपाईँले पनि आफ्नो आफमाथि आत्महत्या त्यो
है, दिनमा त्यत्रोले गरिरहेछन् हेर्नुहोस्। हिजो चाहिँ नि तपाईँको चाहिँ नि अब के नेपालीजीले गर्नुभएको थियो, हाम्रो के अरे प्रेम आचार्यज्यूले, त्यति बेलै सरकार चनाखो भइदिया भए।
हुँदैन। हेर्नुहोस् त्यो साइकोलोजी। अब तपाईँ अहिले के मैले यहाँ अब रिस उठ्यो, म नाकमा हानिदिएँ यसरी, अब को चनाखो हुने? तपाईँलाई हानिदिए त तपाईँ जोगिनु होला होइन? तपाईँले मैले आफूलाई नाकमा हान्यो भने तपाईँ चनाखो भएर हुन्छ, मै चनाखो हुनु पऱ्यो।
होइन, तर अहिले त हेर्नुहोस् त सरकारलाई त्यो गणेश नेपाली काण्डले यस्तो घेराबन्दी पार्यो, हेर्नुहोस्, राजनीति गर्नु गर्यो,
के होइन, राजनीतिकरण गर्दैमा घेराबन्दी हुँदैन। नेपाल कस्तो छ भने
सरकार त आचु आचु भयो नि, हेर्नुहोस् न।
अनि यस्तो हुन्छ, राजनीतिकरण गरेपछि राजनीति सल्युसन गऱ्यो नि त फेरि होइन। हे अरू सब हल्ला गर्छन् जान्छन्, बर्बाद त गणेश नेपालीको फ्यामिली हुन्छ नि। पछि त्यसको धाप हानेर उसको पछाडि पछाडि हिँड्ला र कोही तपाईँलाई लाग्छ हल्ला गरेर अब उसलाई तपाईँलाई रविलाई रिस उठ्यो, बाबालाई रिस उठ्यो, सुदन गुरुङलाई रिस उठ्यो, ठिक छ, तर त्यो गणेश नेपालीको परिवार के हुन्छ? ऊ त बिचरा साधारण होइन, लेबर हो, उसको सम्पत्ति नभए पनि होइन, गाउँ मुगुमा हो, त्यसले खान पुगेन, बाबुआमा चाहिँ नि हुम्लामा गएर अर्काको खेतमा आधी आधी काम गरेको हो। छोरा दुइटै धेरै वर्ष अगाडि आएको, दुईवटा छोरा एउटा बहिनी उता काठमाडौँ आएर अब पनि राम्रै गरेको, पठाउ चलाइरहेको, 6-7 लाखको मोटरसाइकल, राम्रै मोटरसाइकल छ नि होइन, ऋणले होला जेले होला, त्यो सक्ने युवा त सक्षम युवा त हो नि, हो त।
पढेको छ, लेखेको छ।
किन त्यस्तो भयो भन्ने त त्यो त अर्कै कुरा हो नि, योसित कहाँ राजनीतिसित जोडिने कुरा हो। हाम्रो दबाब के हुन, मैले पनि राजनीति दबाब त गरेँ। तब अब मेन्टल हेल्थको लागि सरकारले एग्रेसिभली काम गर्नु पर्यो, जस्तो युरोप अमेरिकामा हुन्छ। अहिले 70% मान्छेले अमेरिकामा एन्टिडिप्रेसेन्टको औषधि खान्छ जीवनमा, र आफूलाई केही समस्या हुनसाथ पेसेन्ट आफै साइकाट्रिस्टमा जान्छ अथवा आफ्नो डाक्टरलाई भन्छ मलाई यस्तो भयो के गरौँ, उसले भन्छ ल यसले अहिले दिनलाई होला यो खानु, होइन भने तिमी चाहिँ नि साइकाट्रिस्टलाई देखाउनु। मान्छे आफैले मलाई मानसिक रूपमा मलाई अलिकति केही छ भन्ने लाग्यो भने, ब्यालेन्स छैन भन्ने लाग्यो भने डाक्टर कहाँ जान्छ? यहाँ त लुकाउँछ नि, कन्डिसन बिरामी हो के बिरामी। यो आत्महत्या भन्ने चिज तपाईँले हेर्नु, आत्महत्याको पढ्नुहोस् किन गर्छ मान्छेले। मान्छेले भन्छ गरिबीले गर्छ, यो गर्छ। गरिबीले गर्ने भए त नेपालमा त अब यहाँ त नेपालमा 25-30% गरिब छ, सबै मरिसकेको हुनुपर्ने क्या, धनी मात्र बाँचेको हुनुपर्ने। एउटा तपाईँ बानेश्वरमा गएर त्यो धनी मान्छे मरे, नपढेको गरिब त नपढेका हुन्छन्, नपढेकोले आत्महत्या गरेको छैन खास, पढे लेखेको आत्महत्या किन गर्छ? त्यहाँ चाहिँ अहिले सर्लाहीको जुन आएर अहिले ट्रिटमेन्ट भइरहेछ मण्डल, ऊ त एमएससी फिजिक्समा गरेको मान्छे, उसलाई के हो अब गाउँघर त त्यस्तै छ, जीवन चलाउनै मुस्किल पऱ्यो, बच्चा छ, बच्चा दुईवटा छोराछोरी छ, श्रीमती छ, दाइ अरब कन्ट्रीमा कतै काम गर्छन्, बाउ त्यो छ, एउटा शिक्षक भएर पेसा भएर काम गरिरहेको थियो, राजनीतिकरण गरेको अहिले यसले निकाल्दैछ, कहिले उसलाई बेरोजगार भएर बसेको छ।
हो।
हेर्नुहोस्, यो काम नपाएर बेरोजगार गरिबलाई मात्र होइन, मध्यम वर्गको झन् धेरै पीडामा गुज्रिरहेको हुन्छ। एक दिन होइन दुई दिन गर्नु घरमा एउटा हुने हात पाउ बलियो भएको पढेको छोरा होस् कि छोरी होस् कि घरमा दिनदिनै बसिरह्यो भने बाबुआमा बिरामी हुन्छ। किन जाँदैन, काम गर्दैन, किन खोज्दैन, किन दिनभरि बस्छ? एक दिन होइन, दुई दिन होइन, तिन दिन होइन, त वर्कलेस भयो भने मान्छे मानसिक रोगी हुन्छ। केही भए पनि हल्लाउने हल्लिने भए पनि त्यो पेट पाल्न पुगेन भने आधा पेट खानालाई भए पनि काम गरोस्, बरु आधा म अनुदान दिएर पनि पाल्छु भन्छ बाबुआमाले। जहाँ भए पनि झुन्डाइदिन्छु। म कहाँ पिएचडी गरेका मान्छे, मास्टर्स गरेका मान्छे, इन्जिनियरिङ गरेको मान्छे, तर जुन जागिर पनि दिनुहोस् म गर्छु, मलाई जागिर खोजिदिनु, मैले कहाँबाट जागिर खोजिदिने? ठिक छ, तपाईँले कहीँ विदेशमा जानुभयो, के भयो 2-3 लाख भयो भने अब टिकट काट्छु के काट्छु त्यस्तो त भन्नु होला, म आह्वान गरिदिन्छु। तर अब संसारमा तपाईँको समस्या छ भने समाजले के भन्ला, मैले भिख मागेँ मागेँ यसलाई भन्ने पनि छ। फेरि अर्को त्यो मध्यम निम्न मध्यमलाई त माग्न पनि मिलाएको छैन, बिचरा खत्तम छ जिन्दगी, केही छैन, तर माग्न पनि भएन, एकदम केही भएन तल उसलाई छैन के भने अब यसै जिन्दगी चाहिँ माग्यो भए पनि भनौँ नि त, अब अपिल गरौँ। कतिले मलाई पीडा छ, हैरान छ सर, मलाई पर्यो, अब भन्न भएन, बाहिर सामाजिक परिवार छ, कुटुम्ब छ, समाजमा फेरि त्यो रूपले हेर्छ, पोस्ट चाहिँ नगरिदिनु है। पोस्ट नगरिकन मैले कहाँबाट ल्याउने, त्यसो सम्भव छैन भाइ। 5-10 हजार म पर्सनल्ली हल्ला नगरिकन दिन्छु, कति छ कति छ, म कहाँ आउने के, म त्यतिको मेरो लगभग सुतेको बाहेक र मेरो सोसियल मिडियामा व्यस्त बनाउँछ क्या मलाई।
है,
तपाईँहरूसित कुरा गर्ने कुरा त फलक, या मेसेन्जरमा यो समस्या हेरेर मलाई लाग्छ यो देशको सरकारले म यो जस्तो गर्छन् क्या,
हो, त्यति धेरै छ पीडा जनतामा।
पीडा छ।
अब यो गणेश नेपालीकै साइड इफेक्टको रूपमा हेर्नुहोस् त, न्युरोडतिर चाहिँ भत्ताभुङ्गो भयो भन्छ नि त सबै त्यो न्युरोडतिर।
ठिकै छ। अब त्यो यस्तो हुन्छ, पोलिटिकल बिग्रियो भने के भयो, जेनजी आन्दोलन के भएको, एक दिनमै सकिएको होइन, 24 गते हो नि खास सकिएको त, 25 गतेदेखि शान्त छ नि, आजबाट शान्त छ। अब नगर प्रहरीलाई चाहिँ नि देख्नै नहुने गराउन थाल्यो भने त होइन। अब यहाँ कसो भने प्रहरीलाई दोष लगाएर हिँड्ने भयो कि हामी अहिले, हामी सबै मानसिक रोगी हो, स्तर मात्रै फरक छ। कोहीले आत्महत्या गरे, कोही आत्महत्याको प्रयास गरे, कोही चाहिँ नि मर्नबाट डराइ डराइ रोगी भएर बसे, कोही अस्पताल भर्ना भए, कोही घर छोडेर हिँडे, कोही साधु भए, कोही सन्यासी भए, कोही वैराग्य जीवन भए, आश्रममा गएर बसेका छन् त। सबै त मानसिक समस्यामै हो नि। मानसिक हेल्थ खत्तम छ भने तपाईँको जिन्दगी लगभग बोझ हुन्छ आफूलाई, आफ्नो परिवारलाई, समाजलाई, राष्ट्रलाई। त्यसकारण मानसिक समस्या सबैमा छ। त्यसो मानसिक समस्या छ भने त्यसलाई पहिल्यै त्यहाँनिर रोक्नेपट्टि एउटा छ भने तुरुन्तै उपचार गरे पनि फेरि ठिक हुन्छ। मैले मानसिक समस्या भएका धेरै भायोलेन्ट मान्छेले समाजमा बौला भनेको मान्छेलाई धेरैले ल्याएर ट्रिटमेन्ट गरेर राइट तरिकाले पठाइदिइसकेको छु। म ल्याएको छु काठमाडौँ, यहाँ एक एक वर्ष चाहिँ नि त्यस्ता रिह्याब सेन्टरहरूमा राखिदिएको छु, महिनाको 12,000 दिएर राखिदिँदो रहेछ। त्यहाँ डाक्टर हुन्छ, साइकाट्रिस्ट हुन्छ, औषधि दिन्छ, व्यायाम गराउँछ, योग गराउँछ, पूजापाठ सिकाउँछ। पूर्ण रूपमा तपाईँलाई यदि आध्यात्मिकमा तपाईँको हेल्थ खतम छ भने तपाईँ निश्चित रूपमा बहुल तपाईँको मानसिक स्वास्थ्य चाँडो बिग्रिन्छ है।
सबै ठिक हुन्छ।
त्यसको एउटै उपाय हो, सुरुदेखि आध्यात्मिक जीवनमा प्रवेश गराउनुहोस्। अर्को आध्यात्मिक साधना, योग, ध्यान साधना चाहिँ दैनिक रूपमा गर्न लगाउनुहोस्। योभन्दा अर्को उपाय तपाईँलाई हरेक गतिविधि बाहिरको दबावहरू, सोसल मिडियाका दबावहरू, सूचनाहरू, समाजहरू दिन प्रतिदिन स्वार्थी भइरहेछ। तपाईँ त्यसबाट तपाईँ द्वन्द्व गरिरहनु भएको छ। त्यो द्वन्द्व तपाईँको मानसिक स्वास्थ्य कमजोर छ, इक्विलिब्रियममा छैन भने तपाईँ चाँडो समस्या पर्छ कि तपाईँलाई। तपाईँ इम्युनिटी पावर नै होइन, मानसिक स्वास्थ्यको पनि इम्युनिटी पावर हुन्छ। अझ मानसिक स्वास्थ्य कमजोर छ भने तपाईँलाई कुनै रोग लाग्यो भने चाँडो सन्चो हुँदैन होइन। मानसिक स्वास्थ्य कमजोर भएको मान्छेलाई तपाईँले कुनै दुर्घटना भयो अथवा यो आगो लगायो भने उसलाई सन्चो गराउनै मुस्किल पर्छ, किन भित्रबाट इम्युनिटी कमजोर हुन्छ। तर दुर्घटनावश इम्युनिटी दह्रो भएको, इच्छाशक्ति दह्रो भएको मान्छे दुर्घटनावश तरी आगो लाग्यो के लाग्यो भने ऊ चाँडो रिकभर हुन्छ, उति नै जलन भए पनि, भन्नु भएन। कति जरुरी छ कि मानसिक स्वास्थ्य भनेको जीवनको पूर्ण रूपमा लाइफ नै यो हामी भनेको मान्छे नै मानसिक हो के, स्पिरिचुअल भन्छ नि, स्पिरिट भनेको के हो? फिजिकल भन्ने एउटा हुन्छ भौतिक, हामीले सब फिजिकल ठान्यौँ, त जागिर भएन, तलब भएन, राम्रो प्रमोसन भएन, देश बस्न पाएन, यो सबै कुरा भने मात्र हो। यो यसले पीडा गर्छ, तर तपाईँ मानसिक रूपमा ठिक छ भने यो तपाईँ समाधानमै गइहाल्नुहुन्छ, आत्मबलमा गइहाल्नुहुन्छ, तपाईँ जो रोजगारी खोजिहाल्नुहुन्छ।
भनेपछि मानसिक स्वास्थ्यलाई सबैले ध्यान दिनु पर्यो।
एकदमै सबैले भित्रबाट घरको त छँदैछ, बाहिर तपाईँ सबै अर्कालाई दोष दिएर आफू बिग्रेको छ आफ्नो दिमाग, अब गाली गर्दै अर्कोलाई हिँडेको छ। अब तपाईँको प्रेम आचार्यको त प्रेम आचार्य त क्लियर हो नि, ऊ त दसौँ वर्षदेखि ऊ हन्डर खाएको खाएछ, उसले लेखेको लेखेको छ, सरकारमा गएको छ मान्दैन, व्यापारीले ठग्छ, उसले ठग्छ, उसले ठग्छ, दिक्क भएर अब म दुईचोटि त मैले आत्महत्या गर्ने प्रयत्न गरिसकेको, अब म अन्तिममा गर्छु भनेर आत्महत्या गरेको हो नि। र आत्महत्यामा एउटा कुरा लेखेको हो कि मेरो 60 लाख छ तिर्नुपर्ने, म त जान्छु, मेरो श्रीमतीले मेरो बच्चाहरूले पनि त्यही मै जस्तो नगरून् भनेर तपाईँले सक्नुहुन्छ भने तिराइदिनु होला भनेर मेरो मनमा म एकदमै ऊ भएर धेरै नै म पनि उद्वेलित भएर मैले पोस्ट गरेपछि फेरि त्यत्रो पैसा आएको, बुझ्नु भएन यो कुराहरू। यो त त्यो एउटा भयो, त्यो घटना त्यत्रो ठुलो घटनामा केही भयो त त्यसमा केही स्वास्थ्य साथ हिजो बल्ल म लेखिरहेको छु लगातार, नेपाली भाइ छ त्यतिखेर पनि लेखाएको थिएँ, तर यहाँ के भने चर्चै नपाउने भयो कि त्यस्ता कुराले। चर्चा पाएन भने आउँदैन नि, राज्य पनि के भने राजनीति गर्ने भने दबाब भएन भने कामै गर्दैन कि। अब चर्चा अस्ति मैले अब चर्चा गरेर यस्तो मानसिक स्वास्थ्य हेर्नु कसैलाई दोष दिनु हुँदैन, त्यो गरेर हुँदैन हो। अब एउटा सहानुभूति संवेदना परिवार हेरिदिनुपर्छ, हेरिदिउँ, राज्यले सक्यो अब 2.75 करोडलाई हेरिदियो हुन्छ, सो नसकेपछि के गर्नुहुन्छ भनेर भने त हिजो त कमिटी बनायो नि मानसिक स्वास्थ्यको सबै हस्पिटलमा यो गरेर यो गरेर स्वास्थ्य मन्त्रीले त बनाइहाल्यो नि त फेरि। अब यो हो कि सकारात्मक पक्ष राज्यले त गर्न थाल्यो त। अब तपाईँ पुस गर्नु, पोजिटिभ गर्नु, कहाँ गरेको छैन, भएको छैन, के छैन भन्नुभयो भने त गर्न सक्दैन नि, पैसा छैन नि। भनौँ न क्युआर पार्टीहरूलाई मलाई त 10 करोड उठाएर दिन्छु त्यो फन्डमा मानसिक स्वास्थ्य भनेर देखाउनु न। अब यहाँ उद्योगिक व्यापारीहरू दुनियाँ चाहिँ मन त्यो केही न केही दलहरूलाई चन्दा दिएर हिँडेर सबै लुटेर खाने दलहरूलाई देऊ न 10 करोड यसलाई।
त्यो राम्रो कुरा हो भने राम्रो बनाउला।
गर्ने कुरा के गरेर जिन्दगी बिताउनुहुन्छ भने मैले बुझिन नबुझेको कति जिन्दगी के हो भने
गर्ने कुरा नगर्ने, नगर्ने कुरा गर्ने
ए फेरि चर्चा नगर्ने कुराको चर्चा ठुलो, फेरि नानीभन्दा नानी होइन त्यो पनि हो, नानीभन्दा आची ठुलो के, एक आनाको मुर्गालाई 4 आनाको मसला भन्छ क्या।
हो। नमचिने पिङको 100 झड्का।
त्यो 30 लाखको पुल बन्ने, 1 करोड 30 लाख खर्च गरिदियो, अब गरौँ क्या अब हामी, त्यो पनि श्रमदानले रे
त्यही भएर कुरा लाएको लाएकै होइन त।
होइन, यो तपाईँ सूचना।
हजुर, अब जस्तो अहिले सरकारले राति चाहिँ नि होइन, हिजो 11 बजीबाट रवि लामिछानेसँग प्रधानमन्त्री गृहमन्त्रीको भेटवार्ता भएको छ भन्ने कुरा छ। सरकार पनि अलिक दबाबमा हो, सरकार कसरी अगाडि बढ्दैछ के छ?
होइन, 100 दिन नागेपछि हेर्ने नै हो। 100 दिन नागे चाहिँ रिभ्यू गर्नुपर्छ, पार्टी र अध्यक्षसँग बस्ने परिहाल्छ। अब सरकार दबाबमा खासै मलाई दबाब होइन, यो कस्तो पनि यो लोक
के छ सरकार रणनीति, नयाँ रणनीति अपनायो सरकारले हो?
होइन, मलाई लाग्छ कि केही विदेश भ्रमणहरूको कुरा उठिरहेको छ कि जस्तो पनि लाग्यो। भारतीय मिडियाले भनिरहेछ बालेन भारत जाँदैछन् भनेर।
त्यो पनि होला, मन्त्री परिषद पनि हेरफेर गर्ने कुरो आयो होइन,
पार्टी अध्यक्ष र अब प्रधानमन्त्री मिल्यो भने यहाँ कसैको दाल गल्दैन कि केही पनि तपाईँ सक्नुहुन्न अरूले।
गल्दैन कसैको। तर मङ्सिर कटाएर देखायो यो सरकार भनेर धम्क्याउनु थाले कता कता एयरपोर्टबाट हेर्नुहोस् त मान्छे
अब मङ्सिर धेरै बाँकी छ नि आउन।
कटाएर मात्रै देखाउ भन्न थाले।
मङ्सिर त कतिवटा आउँछ, हरेक वर्षमा एउटा मङ्सिर आइरहन्छ
कुन मङ्सिर भन्ने हो थाहा छैन।
होइन। मङ्सिर कटा होइन थाहा किन ए राजनीतिमा यस्तो हुन्छ कि यसलाई चाहिँ धेरै हामीले उडाउन त मजै आउँछ, इल्ली बिल्ली पारेर मात्र कुरा हो यो, अर्थहीन छ नि।
अर्थ हिँड्छ
अर्थ तपाईँ चाहिँ हामी व्यवस्था तपाईँ चुनावमा जाने, बहुमत ल्याउने, सरकार बनाउने भन्दा अरू केही छ उपाय? अब
त्यो त हर्क सामानले पनि बनाएको थियो होइन, हिजो त मेरो तपाईँ मेरो बनाएर आउनुहोस् अनि गर्नुहोस् चलाउनुहोस्, हर्क सामानलाई पनि त्यही हो जवाफ दिएछ नि अहिले।
हो यही त हो त, हो सबै त्यही हो
अहिले जस्तो हो यो चाहिँ सुकुम्बासीको पनि उसले सरकार दबाबमा पऱ्यो हेर्नुहोस्, नदी किनारबाट उठ्या छ फेरि डुब्ने ठाउँ लगेर राखेको छ।
होइन। ए डुब्छ यहाँ, पक्की घर सब डुबेर आइरहन्छ यहाँ, कुन कुन सालमा डुब्दैन। नदी किनार त बगाएरै लाने हो, अझै नदी किनारको बाढी आएको छैन, जहाँ पानी परेछ नि डुबान त काठमाडौँ पुरै डुबानै छ।
खोला बस्तीमा पस्यो कि बस्ती खोलामा पस्यो?
बस्ती खोला बस्तीमा पसे होइन, बस्ती खोलामा पसेर हो त्यो आएको। खोला खोला मासेर चाहे चाहिँ नि पक्की घर बनाउनु चाहे कच्ची घर बनाउनु, बनेको त्यही छ, चाहे सुकुम्बासी बसोस्। अहिले हेर्नु न यो यतापट्टिको जुन म यहाँ देखिरहेको छु घुम्त्यो बाटो कोरिडोर, बागमती कोरिडोर खुला छ के, खुला छ। अब यसबाट तपाईँ बाढी तपाईँले हेर्नु, बाढी पुरै फैलेर आउने हुनाले घरले भएपछि हुत्तेर एक ठाउँमा जान्थ्यो, घर हटेछ नि। अब तपाईँको झन् पोहोर जस्तो बाढी आउँदैन खोलामा। त्यो ढुङ्गा सुङ्गा त्यहाँ काठ साठ त्यत्तिकै अचरल्ल छडेको छ होइन, त्यो सबै बगाएर लगेर भए पुऱ्याइदिन्छ चोभार। अब चोभार ब्लक होला भन्ने पिर छ क्या मलाई, त्यो बगाएर लान्छ, चाँडो चाँडो सफा गर्नुहोस् भनेको छु कि मैले।
चोभार ब्लक हो नि खतम हो नि, सकियो नि त।
घर डेन्जर पुरै मुढा छ त्यो घर भत्काएको छ नि त काठहरू।
हो हो।
अब कबाडीले लाने लागिहाले फलाम सलामको, त्यो काठ साठ त खास कबाडीले पनि काम छैन नि
अब सरकारले हिजो मन्त्रीले भन्दै थियो त्यहाँ चाहिँ होल्डिङ सेन्टरमा गएर सबभन्दा पहिला हामी काठमाडौँका पीडितहरूलाई सुकुम्बासीहरूलाई लाल पूर्जा दिन्छौँ भनेर, यो सकारात्मक पक्ष पनि हो एउटा।
हो। तर काठमाडौँमा दिन्नन्, काठमाडौँमा जुन छ नि कोही पनि सुकुम्बासी छैन, यी कोही काभ्रे छन्, कोही दोलखा हो, त्यही जान्छ।
जहाँको जहाँको हो त्यहीँ दिने होला सरकारले।
त्यो केही नभएर आएको होइन है, तपाईँ यो पनि नबिर्सिनु होला। मेरो बुवा पनि हामी भर्खरै थियो होइन, 15 साल 16 सालमा 17 सालमा आउनुभएको अरे होइन, म 1 वर्षको हुँदा आएको, म भैरुवा। खेती थिएन, थियो नि, 6 महिना खाना पुग्दैन। त्यो खेती खानु भने यहाँ त आफू मधेसमा आउनुभयो, पढे न निरक्षर मान्छे, एक ठाउँ प्राइभेट कम्पनी कतै काम गर्नुभयो, खाना पनि वर्षभरि पुग्यो, बच्चालाई पनि पढाउनु पुग्यो, लुगाफाटो पनि भयो, सहरमा पनि बस्यो। अब मैले त्यो सरकारी स्कुलमा पढ्न पाएँ अनि पढेँ। अब घर त थिएन हाम्रो, उही कम्पनीको एउटा सानो उसमा बसेको थियौँ। पढेँ, राम्रो गरेँ, एसएलसी टप भयो, त्यसपछि गरेँ इन्जिनियर भएँ, जागिर खाएँ, घर आएर सचिव भएर रिटायर भएँ। त मेरो बुवा चाहिँ त्यो पहाडमा बसिरहेको भए त म पनि आज के भन्थ्यो, त्यही अब बाहुनको छोरो हलो जोतेर खाने पनि होइन खास, अनि पुरै त्यही गर्दै बस्थेँ होला म, चण्डी सन्डी गर्दै, अब कसैको व्रतबन्ध, कसैको होइन विवाह, कसैको मृत्यु गरेर बस्थ्यो होला बाहुनको छोरा उपाध्याय बाहुन। अब अर्कै जिन्दगी भने के भने यी मान्छेहरू गाउँमा किन बसेन भनेको हेर्नुहोस्, मैले लेखाएको छु। यो माइग्रेसन भन्छ नि, बसाइसराई भनेको मान्छेले उन्नत अझै राम्रो जीवनको लागि गर्छ, त्यसका लागि उसले आफ्नो डाँडा पाखा बाउ आमा सबै छोड्छ, आफ्नो भविष्यको लागि सब छोड्छ, वर्तमानको जे जे उपलब्ध सब छोड्छ, त्यो जान्छ। त्यहाँको मान्छे पहाडको कुन्दराको मान्छे तराई झर्छ, तराईको मान्छे फेरि सहर झर्छ, सहरबाट उकालो लाग्दा काठमाडौँ आउँछ, काठमाडौँमा पुगेन भने अब ऊ जान्छ अमेरिका, क्यानाडा, अस्ट्रेलिया पुगेर तपाईँ नहुने मान्छे दौडाएको छ त्यहाँ, किन अस्ट्रेलिया गएको किन अमेरिका गएको भनेर हुन्छ। अब उन्नत जीवनमा सबै दगुर्छ, त्यसलाई त्यो समस्या मान्ने, त्यसलाई ट्रेन्ड मानेर त्यसरी डिल गर्ने हो। अब यहाँ बस्ने मान्छे बच्चा पढाएको छ, टाइ लाएर हिँडेको छ, सबैले मेहनत गरेर यहाँ पेन्टिङको काम पनि छ, डकर्मीको सिकर्मीको बाटो बनाउने हे गर्ने कामै काम छ यहाँ। त्यो काम यहाँ नपुगेर विदेशी भारतबाट आएकाले काम गरेर खाछन्। अनि त्यो गाउँमा गएर के गरेर खाने? त्यो घर दिएर घर हेरेर ढुकेर पूजा गरेर खाने? त्यो त हिजै थिएन आफ्नो जग्गा। कुनै बनाइदिन्छ राम्रो घर, घर नपाएर मान्छे नबस्या पहाडमा। तपाईँ घर छैन, कहाँ हो तपाईँ घर? तपाईँ कहाँ हो?
मेरो 5 थर
पाथरमा नभएर आएको यहाँ?
होइन।
म मेरो घर छैन, मेरो भैरवा घर छैन, मेरो गुल्मीमा छैन, बेचेँ, मेरो बुवाले बेचे, मैले बेचे होइन।
हो,
मलाई लाग्छ मेरो गुल्मीमा भए म अहिले बरु गुल्मीमा गएर एक दुई चार महिनाको बस्ने, मेरो घर जग्गै छैन, बसौँ भने पनि छैन कि। किनभने भैरवा आएर टिक्नको लागि भएको पैसा नबेचेको भए म पढ्दैन। यो नसम्झे मान्छेको लाइभलीहुडलाई हिँड्छ कि। त्यसरी यो नभन्नु कि ऊ फर्केर गएर तपाईँले घर जग्गा फेरि यहाँ काम गर्न रोक्न पाइन्छ? दिनु घर जग्गा दिनुभयो अरे तपाईँले, फेरि आएर म यहीँ काम गर्छु भनेर नआइज भन्नु पाइन्छ?
पाइएन, देशभरि त जान पाइएन।
अनि सुकुम्बासी पो भन्ने भएन, गरिबी त घट्दैन नि। तपाईँले एउटा सानो घर बनाउने चार आना जग्गा दिएर तपाईँको गरिबी घट्छ भनेको, नत्र पहाडका सारा जग्गा जति मरुभूमि जस्तो उजाड, कहाँ खेती नभएर किन बसेको त? त्यो त्यहीँ गएर त खेती गर्न सक्थ्यो। सुकुम्बासी जतिलाई पहाड पठाइदिउँ त अहिले खेतीबारी पुरा गुलजार हुन्थ्यो होला होइन? किन छोडेर आएका त?
फेरि काठमाडौँमा पाएन भने नमान्लान्, फेरि हङ्गामा गर्लान्।
किन गाउँ
हेर्नु
काठमाडौँमा कसरी पाउँछ र? त्यो सुकुम्बासीको नीति नै होइन काठमाडौँमा दिने। काठमाडौँ त पाउने 3 करोडै आउला नि अब।
पाउने भयो होइन त, उठेर सबै
मलाई पनि चाहियो नि, मेरो नाममा छैन नि काठमाडौँ, मेरो नाममा छैन, मेरो पहाडमा पनि छैन, भैरवमा थियो, बुवा आमाले अंश भनेर 10 वर्ष अगाडि दिएको। म पनि सुकुम्बासी हो साँच्चै भन्नु भने।
बनाउन पाउनु भयो त टुँडी खेलमा गएर पनि बनाइहाल्छ नि होइन मान्छेले।
टुँडिखेल जहाँसुकै दियो, म त्यो बागमती र विष्णुमती किनारमा म जान्न, सिद्धीमा दिए पनि र तलबै दिन्छु भने पनि लाख रुपियाँ महिनाको होइन, अन्त अलिक पर दिए पनि जान्छु नि त।
अब जस्तो सरकारले भूमिहीनहरूलाई, गरिबहरूलाई, किसानहरूलाई चाहिँ नि पेन्सन दिने खालको नयाँ योजना ल्याउने भन्ने तयारी पनि गरेको छ, यो पनि सरकार
माल चाहिँ पैसा कहाँबाट आउँछ? अब स्वास्थ्यमा कर लगाऊ, शिक्षामा कर लगाऊ, बिजुलीमा कर लगाऊ, पैसा त अनि त्यसले बाँड्दै हिँड्ने छ पैसा नेपाली गफ लगाऊ, यस्तो राजनीतिक स्ट्यान्डमा नहाल्नु कहिले सम्भवै छैन। आर्थिक रूपले सब सम्भव छैन नि। त्यसो कसैको त्यो खल्तीबाट दिने पनि होइन, पैसा छापेर दिने हो र। यहाँ भन्सार 4 दिन बन्द हुने नेपाल सरकारै ढल्छ, रेमिटेन्स नआउने 2 महिना यहाँ त्यसै खत्तम छ।
भोकमरीले मरिन्छ हामी होइन।
गफ लाउनुहुन्छ सबै ठुल्ठुलो कुरा, अनि मान्छे पत्ताउँछौँ हामी जस्तो मान्छे। नेताको कुरालाई के बुझ्नु होला, 99.9 फटाई कुरा हो भनेर बुझेर मात्र बुझ्नुहोस्।
तर ढाँट्न जान्दैनन् भन्ने कुरो छ बालेनले, झुक्याउँदैनन्, ढाँट्दैनन् भन्छ नि त बालेनले, आशा छ नि त जनतालाई।
होइन, ढाँट्छ कि भन्नु र अब गरेर देखाउनु त बाँकी छ, कि गर्नु पऱ्यो नि। यहाँ मान्छेले सालो उयो गरे कि समस्या एकतिर छ, टाउको दुखिरहेछ होइन, ओखती नाइटोमा लाएर हिँडिरहेछ कि। समस्या माइग्रेसनको हो कि समस्या गरिबीको, सुकुम्बासीको होइन। यो त सुकुम्बासी शब्द भने त यो नेपालमा मात्रै छ, सुकुम्बासी भन्ने चिज हुँदै हुँदैन के। भएको चिज त बेचेर हामी पनि सुकुम्बासी भएको छौँ नि त। सरकारले दिएर पहिला पुनर्वास कम्पनी महेन्द्रले गरेको जमानामा त्यसलाई चाहिँ तराईमा सबै लैजाउँ कि भारतको त्यो बोर्डरलाई पनि हुन्छ सर।
हो,
अब पहाडबाट मान्छेलाई तल ल्याउँ, पहाडमा गाह्रो पनि भयो जिन्दगी, तल ल्याउँ, जग्गै फ्रीमा दिएको हो नि हो।
जोडा सोडा फाँडेर के के फाँडेर होइन, झन् बढायो त त्यसले त घटाउनु पर्ने हो खास।
खै सुकुम्बासी घटेको? अब सुकुम्बासी बढ्यो भने राजनीति गुल्जार हुनेपछि सुकुम्बासी घटाउँछ? बिरामी बढेन डाक्टरको जिन्दगी बढ्छ, कमाइ हुन्छ। डाक्टरले जे बिरामी घटाउला त, अस्पतालहरूले बन्द गर्ला नि त। अब बिरामी नभइदिए हुन्थ्यो भन्ला त कुनै अस्पतालले। यस्तै हो, एक स्वार्थ छ के। अब यो त्यो नभए चलेकै छैन।
जता पनि स्वार्थ छ, संसारै चल्दैन।
त्यो देशले सरकारले पदमा बसेर दिन सक्ने भन्ने कुरा चाहिँ वाहियात कुरा हो।
अनि यो सम्पत्ति शुद्धिकरण
दिने के छ भने तपाईँको कुरा झिकेर उहाँलाई दिने, उहाँको झिकेर मलाई दिने, यति हो गर्ने। जिरो सम भन्छ यसलाई, एउटालाई डुबाउने एउटालाई पोस्ने। त्यो हिजोको सरकारले त्यही गरे। पुरुष त बिरामी नै छ, महिला बिरामी यही कारणले अब म मन्दिर जान्छु कि म 90% महिला, भजन कीर्तन यज्ञमा जान्छु 90%, नाच्ने पनि 90% महिला। रमाइलो छ त, घरमा बच्चा पनि हेरेको छ, पकाएर खुवाएको पनि छ, जागिर पनि गरेको छ, नाच्या पनि छ, अनि त शान्त छ, स्वस्थ छ मानसिक रूपमा। जो केही गर्दैन, 10 कुरा गर्छ, दुनियाँलाई ठिक पार्दै भनेर हिँडेको छ, आफ्नो घर बिग्रिएछ अर्का घर बिग्रियो भनेर आन्दोलन गर्दै हिँडेको छ, आफ्नो घर बिग्रेको मतलब छैन, त्यो महिला बिरामी भइहाल्छ नि।
अब लगभग अन्तिममा छौँ। शुभचिन्तकहरूलाई, फ्यानहरूलाई हजुर सन्देश।
ठिक छ, अब तपाईँहरू कुरा गर्दै गरौँ, आउनुहोस् फेरि बेला बेला आउँदै गर्नु ल, अलि अलि चाँडो चाँडो नआउनुहोस् क्या। अब कमसेकम 6-7 दिन बिराएर, अब एक दिन बिराएर आउनुहुन्छ, अब के बोलौँ के बोलौँ के म पनि, तर बोल्दा रमाइलो हुन्छ तपाईँसित कुरा गर्दा रमाइलो।
है हुन्छ, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
नमस्कार।